के छ कुरो बुझ्नु भएको नि होइन? इफेक्टिभ भए भएन? म त बोल्या बोलै छु।
भएको छ सर। भएको छ।
भइरहेछ सर।
ल अब 2 मिनट रोक्नु, म आइहालेँ है त। 2 मिनटपछि हामी यसलाई सुरु गर्छौँ है त, यो लेजरको। अनि आज अलिकति सकाउनुपर्छ। ल अब सुरु गरौँ है त।
सर, डिफ्र्याक्सन नहेर्ने?
हेर्ने, तर आज हेरिँदैन होला, अब घाँटी दुखिसक्यो, 2 घन्टा नसकिने रहेछ भोलि। भोलि हेर्ने, भोलि नै गरौँला नि एउटा रिभिजन चाहिँ।
त्यो कोमा एस्टिग्मेटिजमहरू चाहिँ भनिदिनु न सर बरु एकपल्ट हल्का।
ल है, अब आइसक्यो कोमा एस्टिग्मेटिजम यहीँनिर छ होला। ल अब लेजरमा जाउँ, लेजर पनि हेरौँ, यो इम्पोर्टेन्ट नै छ हिलियम नियन लेजर। मैले रुबी लेजर पढाएको छैन, रुबी लेजर मैले हेरेको पनि छैन, तपाईँहरूले यसो हेर्दा हुन्छ है, एक दुईचोटि सोधेको छ। यदि सबै पढेर सकाउनु भएको छ भने रुबी लेजर एकचोटि हेर्नु होला। मैले हेरेको छैन, मलाई थाहा छैन है के छ भन्ने कुरा, सजिलै छ भन्दै हुनुहुन्थ्यो, यसो हेर्दा हुन्छ। ल अब हामी गयौँ लेजर। अब लेजरमा यो सर्ट क्वेसनको लागि यहाँनिर मैले लेखिदिएको, अथवा तपाईँहरूलाई 8 नम्बरमा क्वेसन आयो भने त्यहाँनिर जोडेर कहिलेकाहीँ spontaneous emission and stimulated emission भनेर जोडेर सोधिदिन्छ। र यो पपुलेसन इन्भर्जन भनेको पनि यहाँनिर 4+4 देख्न सक्नुहुन्छ। पपुलेसन इन्भर्जन भनेको पनि हाम्रो के हो त, यो कन्डिसन त अहिले यहाँनिर बुझिन्छ। पपुलेसन इन्भर्जन भनेको यसरी यो भ्यालेन्स ब्यान्ड भयो तलको यहाँनिर, अनि कन्डक्सन ब्यान्ड भयो। यदि भ्यालेन्स ब्यान्डमा भन्दा कन्डक्सन ब्यान्डमा एकदमै धेरै इलेक्ट्रोन भयो भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ, यताबाट इमिसन हुन्छ, स्पोन्टेनियस इमिसन चाहिँ सुरु हुन्छ। र यो बेला हाम्रो अभियसली थाहा छ हायर लेभलबाट यदि लोवर लेभलमा कुनै पनि ट्रान्सफर हुन्छ इलेक्ट्रोन भने त्यो अवस्थामा हाम्रो के हुन्छ, अब यसरी रेडिएसन पाउन सकिन्छ। सो विथ इमिटिङ रेडिएसन यो चाहिँ हाम्रो के हुन्छ, यताबाट यतातिर भ्यालेन्स ब्यान्डतिर आउन थाल्छन् इलेक्ट्रोनहरू। त्यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, पपुलेसन इन्भर्जन भनेर भन्छौँ। सो यो चाहिँ quite important for short question है। यहाँबाट लेजर एन्ड होलोग्राफीबाट छोड्नै नहुने short question, spontaneous emission stimulated इमिसनको difference, population inversion भइहाल्यो। त्यसपछि अर्को भनेको प्रिन्सिपल अफ होलोग्राफी, यो तिनवटा क्वेसन चाहिँ रट्ने तर नछोड्ने है सर्ट क्वेसनको लागि। अब अरू भनेको लङ क्वेसनको लागि हो। लङ क्वेसनको लागि लेजरबाट हिलियम नियन लेजर भइहाल्यो। अर्को क्वेसन हाम्रो कची रिलेसन भन्ने पनि यो कुनमा छ, डिस्पर्सन भन्ने च्याप्टरमा छ। त्यो पनि डिस्पर्सनमा पनि anomalous dispersion and normal dispersion भनेर छ, त्यो पनि हेर्ने है सर्ट क्वेसनको लागि। यो पनि छोड्न नहुने क्वेसन है यहाँनिर, किनकि यो च्याप्टरहरूबाट सर्ट क्वेसन आउँछ आउँछ, एउटा आउँछ आउँछ, लङ क्वेसन सोध्ने ठाउँ पनि छैन। अझ डिस्पर्सनबाट एउटा कची रिलेसन भनेर छ, त्यो कची रिलेसन अब रट्ने हो, त्यहाँनिर बुझ्ने ठाउँ छैन। यदि रट्न सकिन्छ भने रट्ने, नत्र छोडिदिने। त्यो म्यु र लेम्दाको रिलेसन छ, म्यु इक्वल्स टु के छ, A by lambda square plus B by लेम्दाको power 4 plus यस्तै गर्दै गर्दै के के गएको छ है, त्यो हेर्न रट्न सकिन्छ भने रट्ने, नत्र छोडिदिने, टेन्सन लिने होइन। कसैको चाहिँ सबै भ्याम भन्ने हुन्छ, त्यस्तोले चाहिँ हेर्दा हुन्छ, नत्र नहेर्ने है, टेन्सन लिनु पर्दैन। त्यो अर्को पढिहालिन्छ हामीले, त्यसको सट्टामा अर्को आएको हुन्छ त्यो यदि त्यही नै आयो भने चाहिँ। अब हामी जाउँ हिलियम नियोन लेजरमा। हिलियम नियोन लेजरको चाहिँ अब यो डायग्राम भयो है, यो डायग्रामतिर हामी नजाउँ, यो डायग्राम सिम्पली अब बनाउने, यो याद गर्ने बनाउने। यहाँनिर के हुन्छ, अब यहाँनिर सर्टेन पोटेन्सियल दिन बित्तिकै अब यसरी चाहिँ हाम्रो के हुन्छ, यो दुवैतिर 99% and 100% reflective mirror भनिएको छ। अब 100% थ्योरिटिकल्ली एचिभ होला, प्र्याक्टिकली एचिभ हुँदैन। सो 99.99 होला होइन, हामी लेख्दाखेरि चाहिँ 100% भनेर लेख्छौँ। अब यहाँनिर के हुन्छ त, यो हिलियम नियोन ग्यासमा चाहिँ अब हुने भनेको के हो त, अब कति इज टूमा राखिन्छ भन्ने कुरा हामीले यहाँनिर इन्क्लुड गरेका छैनौँ। 2:5 something, 5:2 के राखिन्छ, ग्यासको रेसियो सेम हुँदैन हिलियम नियोनको है, त्यो पनि इन्क्लुड गर्न चाहिँ पर्ने हो, तर यहाँनिर नोटमा रहेन त, मैले त्यसरी लेखाएँ, अब त्यो छैन है त, त्यो खासै फरक पर्दैन, पर्न चाहिँ यसो लेख्दा पनि हुन्छ। ए यहाँ लेखेर रहेछ है 10:1 रहेछ यहाँनिर, यसलाई इन्क्लुड गर्दा हुन्छ। सो हिलियम नियोन लेजरको रेसियो भनेको 10:1 राखिएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ अब यहाँनिर के हुन्छ त, हिलियम भनेको चाहिँ सजिलै के हुनसक्छ भन्दाखेरि एक्साइट हुनसक्छ। भन्नुको मतलब यहाँनिर यदि ग्राउन्ड स्टेटमा भएको कुनै पनि हिलियम इलेक्ट्रोन छ भने यो चाहिँ हाम्रो के हुनसक्छ, सजिलै यो यहाँनिर जान सक्छ। यहाँनिर हामीले तल बनाएको छौँ, यतै हेरौँ न, यहाँनिर 1s स्टेटमा छ भने यो सजिलै के हुनसक्छ, एक्साइट भएर माथिल्लो स्टेटमा जान सक्छ। यो यसको इनर्जी चाहिँ कति हुन्छ, लगभग 20.61 इलेक्ट्रोन भोल्ट हुन्छ। र यहाँनिर in case of neon atom, neon atom चाहिँ यो 2pबाट 2s, यो 3s, 3p, 5s गर्दै यो 5s स्टेटमा जाँदाखेरि चाहिँ बल्ल यो इनर्जी र यो इनर्जी लगभग इक्विभेलेन्ट देखा पर्छ है त। अब यहाँनिर खास हुने भनेको के हो त भन्दाखेरि यो इनर्जी र यो इनर्जी लेभल लगभग एउटै एउटै भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भएका इलेक्ट्रोनहरू चाहिँ यता ट्रान्सफर हुन थाल्छन् होइन त। भन्नुको मतलब अब हिलियम सजिलै एक्साइट हुने भयो, यो एउटा स्टेप मात्रै एक्साइट हुने भयो, यो एक्साइट हुन अलिकति धेरै काम गर्नु पर्यो, अलिकति ट्याक्सिङ जब छ होइन त। अब यहाँनिर के हुन्छ त, यो सजिलै हुन्छ, सजिलै हुने बित्तिकै यो झ्याप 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 हाम्रो के हुने भयो त, एक्साइट हुने भयो। यहाँनिर कति छ, हिलियम नै होला होइन, धेरै 10:1 राखिएको छ अझ हेर्नु त। भनेको मतलब एकदम हिलियम एटमहरू पनि धेरै छन् र त्यहाँनिर एक्साइट पनि छिटो भएको छ, त्यसले गर्दाखेरि लार्ज नम्बर अफ इलेक्ट्रोन्स चाहिँ हाम्रो के हुन्छ, एक्साइट भएको हुन्छ। यो पोटेन्सियल एप्लाई गर्न बित्तिकै माथि यो फिगरमा हेर्न सकिन्छ, यो फिगरबाट डिसी पावर सप्लाई भनेर गरिएको छ। यो पावर सप्लाई दिन बित्तिकै यहाँनिर भएका हिलियम नियोन ग्यासहरू चाहिँ अब एक्साइट हुन थाल्छन्, कोलाइड हुन्छन्। त्यसपछि चाहिँ हाम्रो के हुन्छ त, अब एक्साइट हुन बित्तिकै यो सजिलै एक्साइट भयो, यहाँ एक्साइट भयो, यो पनि एक्साइट भयो, यो दुईटा एक्साइट हुन बित्तिकै यहाँ भएका इलेक्ट्रोन सबै ट्रान्सफर भएर अब यसको 5s स्टेटमा, किनकि एउटै एउटै इनर्जी छ त्यही भएर यसको स्टेटमा जान्छ। अब यहाँनिर के देखिन्छ, यो ग्राउन्ड स्टेटभन्दा यो एक्साइटेड स्टेटमा एकदमै धेरै इलेक्ट्रोनहरू देखिन्छन्। यो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ, अब यहाँबाट के हुन्छ, हाम्रो इमिसन हुन्छ, स्पोन्टेनियस इमिसन देखा पर्छ। यो कन्डिसनलाई हामी के भन्छौँ, पपुलेसन इन्भर्जन भनेर भन्छौँ। यो इन्क्लुड गर्नुपर्छ है। हिलियम नियोन लेख्दाखेरि, हिलियम नियोन लेजरको बारेमा लेख्दाखेरि पपुलेसन इन्भर्जन भन्ने कुरा नछुटाउने। सो यो बेलामा हाम्रो पपुलेसन इन्भर्जन देखा पर्छ र जब यहाँबाट लोवर स्टेटमा इलेक्ट्रोनहरू ट्रान्सफर हुन्छन्, यो बेला चाहिँ हाम्रो के हुन्छ, यो 632.8 नानोमिटरको लाइट चाहिँ इमिट हुन्छ, which is equivalent to laser light. That's why We call it laser. So यहाँनिर यो बेला चाहिँ जुन रे अफ लाइट जुन रेडिएसन देखा पर्छ, यो रेडिएसन भनेकै के हो त? लेजर हो। यसलाई चाहिँ हामी लेजर भन्छौँ। अरू भनेको यहाँनिर फेरि स्पोन्टेनियस इमिसन रेडिएसन के देखा पर्छ, यो स्टेटमा चाहिँ कुनै पनि रेडिएसन नन रेडिएटिभ के भएर लेखिएको, नन रेडिएटिभ ट्रान्जिसन भनेको यहाँबाट यहाँ ट्रान्जिसन हुँदाखेरि चाहिँ कुनै पनि देखिँदैन भनेर भनिएको छ। यति नै हो है त। सो यो जुन लाइट छ, यो लाइट भनेको अब जुन निस्कियो, लाइट निस्किसकेपछि अब यो यहाँनिर अब एक साइड भएपछिका कुरा हुने नि त, यो पोटेन्सियल दिने बित्तिकै यहाँनिर लाइट निस्किँदो रहेछ। अब यो लाइट चाहिँ के हुन्छ, यसरी यहाँनिर ठोकिन्छ, यो 100% रिफ्लेक्टिङ मिरर छ, फेरि यता ठोकिन्छ, यता ठोकिन्छ, यता ठोकिन्छ, किनकि यो नि त 99% हो भनेपछि यसले नि रिफ्लेक्ट गर्छ, यता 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 गरेर एउटा इन्टेन्स बिम यहाँनिर क्रिएट हुन्छ। र एकदमै यो इन्टेन्स भइसकेपछि अब यो 99% भए पनि यहाँनिर अलिअलि अब 100मा त एक त हाम्रो बाहिर निस्किरहेको छ नि त, अब एकदमै यहाँनिर ऱ्यापिडली हुन्छ यो हाम्रो के हुने भयो, ब्याक एन्ड फोर्थ यहाँनिर गएको गई गएको गई गर्ने भयो यो कन्डिसनमा। यो भित्र यसरी जाँदाखेरि चाहिँ अब यो बाटो पनि एउटा एकदम इन्टेन्स बिम चाहिँ यहाँनिर टक्क निस्किन्छ। यो चाहिँ हाम्रो के हो त? लेजर लाइट अथवा लेजर आउटपुट भनेर भनेको छौँ। यति चाहिँ लेख्नु पऱ्यो। अब त्यही कुरा यहाँनिर अलिअलि लेखिएको छ, त्यसलाई यहाँनिर इलाबोरेट गर्ने त्यति नै हो है त। यहाँनिर धेरै लेखे जस्तो देखे पनि त्यति छ कुरा। अनि एप्लिकेसन चाहिँ एप्लिकेसन सर पढ्ने, मेडिसिनमा युज हुन्छ, रिसर्चमा युज हुन्छ, यिनी कुराहरू भनेको सधैँ लेख्न मिल्ने कुरा हो, जेको आए पनि लेख्नु मिल्छ होला तिनी कुरा, त्यही लेख्ने। अब हामी छौँ यो एबिरेसन च्याप्टर, जसमा चाहिँ हामीले चारवटा कुरा पढेको छौँ, अरू हेरेको छैनौँ है। अब तपाईँहरूलाई राम्सडेन आइपिस एन्ड हाइगेन्स आइपिसको बारेमा पनि कहिले कहिले फ्याट्टफुट्ट सोध्न सक्छ, सोध्नै नसक्ने भन्ने होइन।
सर होलोग्राफीमा चाहिँ के पढ्ने अरे?
Principle of holography. अब कोमातिर जाउँ। कोमा भनेको के हो त? एबिरेसन भनेको एबनर्मालिटी हो है त। कुनै पनि यो लेन्सहरू छ, लेन्सको डिफेक्ट भनेको एबिरेसन हो। त्यो डिफेक्टलाई चाहिँ अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट नाम दिन सक्छौँ, जस्तै कोमा भयो, एस्टाग्मेटिजम भयो, क्रोमेटिक एबिरेसन भन्ने छ होइन। त्यसपछि अब हामीले यहाँनिर दुईवटा सेप आउँदाखेरि यहाँनिर के छ, रेडियस अफ कर्वेचर कि के छ होइन, यहाँनिर हेर्नुपर्छ है, मैले नाम नै बिर्सेको छु त्यो त। अनि अर्को के छ, जस चारवटा पढ्नुपर्छ, कोमा र एस्टाग्मेटिजम भइहाल्यो, अर्को दुईवटा अहिले आउँछ है त। ल अब हामी यहाँ पहिला कोमा र एस्टाग्मेटिजमको बारेमा कुरा गरौँ। अब यसमा सिम्पली के हुन्छ त भन्दाखेरि यो यदि हामीले यो प्रिन्सिपल एक्सिस भयो, यो प्रिन्सिपल एक्सिसदेखि माथि कुनै पनि अब्जेक्ट राखिएको छ भने यो लेन्सले चाहिँ कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि ठ्याक्कै यो लेन्सकै डिफेक्ट हो। That's why लेन्सले खास यो कन्भर्जिङ लेन्सले त सबै रे अफ लाइटलाई एउटै पोइन्टमा कन्भर्ज गर्नुपर्ने हो, तर त्यस्तो हुँदैन कहिले है। यस्तो र यो माथि राखेको अवस्थामा यस्तो देखिन सक्छ। कहिले कहिले चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो के हुन्छ, दुईवटा रे अफ लाइट यहाँबाट गएको र यहाँबाट गएको एउटा पोइन्टमा, अर्को दुईवटा रे अफ लाइट चाहिँ अर्को पोइन्टमा, अर्को पोइन्टमा गरेर यसरी यो यहाँनिर जुन डट लगाएको छु यो पोइन्टमा यसरी यहाँनिर दुई दुईवटा गरेर यसरी चाहिँ हाम्रो के देखिन सक्छ, इमेज देखिन सक्छ। भन्नुको मतलब अब हाम्रो इमेज हाम्रो क्लियर नदेखेर के देखिन्छ, यदि यहाँनिर यस्तो कुनै एउटा यहाँनिर अब्जेक्ट छ भने यो अब्जेक्टको चाहिँ हाम्रो यसरी माथि यस्तो यस्तो गरेर यो कमेट सेप भन्छ, यो कमेट सेपको इमेज चाहिँ हाम्रो देखा पर्छ, त्यही भएर यसलाई कोमा भनिएको। कोमेट सेपको इमेज देखा पर्ने भएर यसलाई हामी के नाम दियो, कोमा भनेर नाम दियो। यो हाम्रो के हो त, वान टाइप अफ एबिरेसन हो, जसलाई एबिरेसन भनेको के हो, एबनर्मालिटी, डिफेक्ट अफ लेन्स हो है त। अब यसलाई हटाउनलाई के गर्न सकिन्छ, proper radii of curvature use गर्न सकिन्छ लेन्सको, by using stop or diaphragm at proper position भन्छ। डायफ्रागमलाई चाहिँ हामीले यस्तो किसिमको नोटेसन दिन्छौँ जसलाई स्टप भन्ने भनेर भनिन्छ। त्यो भनेको एउटा ट्रान्सपेरेन्ट मटेरियल हो जसले गर्दाखेरि चाहिँ हामीले के हुन्छ, रे अफ लाइट फेरि एउटै ठाउँमा आएर ठोक्किन हेल्प गर्छ है त। बाई युजिङ अप्लानेटिक लेन्स भनेको छ, यो कम्बिनेसन अफ लेन्सलाई अप्लानेटिक लेन्स भन्छ जस्तो लाग्छ मलाई। Let me see, aplanatic lens भनेको ल यो कम्बिनेसन अफ लेन्स नै हो है। दुईवटा डिफ्रेन्ट टाइपको लेन्सहरूलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि मिसाएर त्यो हटाउनलाई युज गरिन्छ। सो यो यसलाई चाहिँ अप्लानेटिक लेन्स भन्ने हो। अब एस्टाग्मेटिजम भन्ने पनि त्यस्तै हो। यसमा पनि हाम्रो के हुन्छ त, यो प्रिन्सिपल एक्सिसमा नराखेर अब्जेक्टलाई चाहिँ टाढा नै राखिन्छ। तर यो केसमा हाम्रो के हुन्छ, स्प्रेडिङ अफ इमेज चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्लेन अफ एक्सिस, प्रिन्सिपल एक्सिसतिर हुन्छ है त। सो हामीले यहाँनिर के लेखेको छौँ, यहाँनिर देख्न सकिन्छ, whereas in astigmatism spreading of image takes place in plane of the principal axis है त, plane along the principal axis भनेको छ। सो यो प्रिन्सिपल एक्सिस यताबाट जुन गएको छ, यो जुन लाइन छ यो प्रिन्सिपल एक्सिसको प्लेनमा चाहिँ हाम्रो पर्छ भन्ने कुरा हो र माथि चाहिँ हाम्रो पर्पेन्डिकुलर हुन्छ हाम्रो कोमामा चाहिँ, त्यही लेखिएको छ। मेन डिफरेन्स यसमा लेख्दाखेरि पनि त्यही नै लेख्ने हो। In coma spreading of image takes place in plane perpendicular to the principal axis, whereas in astigmatism spreading of image takes place in plane along the principal axis. So principal axis भनेको यो हो हाम्रो खासमा, यो प्रिन्सिपल एक्सिसको एलोङ र पर्पेन्डिकुलरमा चाहिँ इमेज देखा पर्ने हो। त्यही हो major difference in between coma and astigmatism. र इन एस्टिग्मेटिजम सुरुमा यस्तो इमेज देखिन्छ यो पोइन्टमा, त्यसपछि यो बढ्दै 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 गएपछि यो बिचको पोइन्टमा यसरी सर्कल देखिन्छ र यो पोइन्टमा पुगिसक्दा हाम्रो के देखिन्छ, यस्तो किसिमको इमेज देखा पर्छ। त्यसैलाई हामीले यहाँनिर यसरी इलाबोरेट गरिएको छ। यो बनाउनै पर्छ, यो बनाउने। अब इलिमिनेसन हाम्रो स्टप भन्ने यो हाम्रो के हो त, सर्वव्याप्त इक्जाम्पल हो। यो एलिमिनेसनमा जहाँ पनि यही लेखिने हो, जुनसुकै एलिमिनेट गर्नलाई डायफ्रागम अथवा स्टप युज गर्न सकिन्छ भन्ने। अर्को भनेको using suitable combination of convex and concave lens. अनि अर्को भनेको के छ, using two plano convex lens भनेको छ। प्लानो कन्भेक्स लेन्स भनेको चाहिँ एकातिर प्लेन हुनु पर्यो, एउटातिर कन्भेक्स हुनु पर्यो, त्यसलाई प्लानो कन्भेक्स लेन्स भनेर भनिन्छ। तिनी अब याद गर्ने। ल, अब हाम्रो दुईटा टपिक रह्यो। यो 8 मार्क्समा सबै चारवटा सुन्न सक्ने हो, त्यही भएर त्यति मात्रै इन्क्लुड गरेको छु। अब अरू हामीले किन पढेनौँ भन्दाखेरि अब त्यो लेस इम्पोर्टेन्ट छ, कहिले कहिले सुन्ने भएर नपढेको है त। राम्सडेन र हाइगेन आइपिस पनि छ, कहिले कहिले सुन्ने टपिक हुन् तिनी चाहिँ। अब यहाँनिर कर्वेचर डिस्टर्सन छ अर्को भनेको हाम्रो के छ, डिस्टर्सन मात्रै छ है, दुईवटा अर्का टाइप हुने नै भनेका। अब कर्वेचर डिस्टर्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी कन्भेक्स लेन्स राखिएको छ भने यसरी यो इमेज, यो एक्सटेन्डेड सोर्स जुन छ, यो सोर्सलाई चाहिँ हामी के गर्न सकिन्छ, यो एक्सटेन्डेड के भनेको छ, sometime the plane image of an extended plane object भनेको यो चाहिँ हाम्रो यो यस्तो बेला चाहिँ हाम्रो के हुन्छ, यो यसरी यहाँनिर प्यारलली चाहिँ जान्छौँ। सो यो बेला यहाँनिर के छ त, यो दुईतिर यो यहाँबाट पनि गएको जस्तो देखिन्छ, यहाँबाट पनि गएको जस्तो देखिन्छ। यो चाहिँ हाम्रो के भयो त, यो यसरी यहाँनिर यो यहाँदेखि यहाँसम्म जताकतैबाट जाने भएर यसलाई चाहिँ हामी एक्सटेन्डेड अब्जेक्ट भनेर भनियो है। यस्तो किसिमको बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब माथिबाट गएको यो पोइन्टबाट गएको रे अफ लाइट र योबाट गएको यहाँनिर ठोकियो, अर्को यो बिचबाट गएको भनेका ए यो बिचबाट गएको र यो दुइटा ठोकिया रहेछ है, यो दुइटा र यो दुइटा चाहिँ यसरी यहाँनिर दुइटा ठाउँमा ठोकियो। यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ भित्रबाट पनि जान्छ नि त अब्जेक्ट त यो पुरै हो होइन, यहाँदेखि यहाँसम्म यो पुरै अब्जेक्ट हो। यो अब्जेक्टको चाहिँ के भयो त भन्दाखेरि यहाँनिर यो ब्लरी टाइपको देखिन्छ है त, खास आउनु पनि यो सिधा इमेज हो तर त्यस्तो आउँदैन। यहाँनिर के हुन्छ त, यो पोइन्ट र यो पोइन्ट एकदम फोकस भएर टक्क आउँछ इमेज, तर यो बिचमा चाहिँ हाम्रो ब्लर आउँछ। यो किन आउँछ भन्दाखेरि due to the curvature distortion. यो बेला चाहिँ हामी के गर्न सकिन्छ, सिम्पली यसरी कर्भवाला डिस्प्ले युज गर्न बित्तिकै, स्क्रिन युज गर्न बित्तिकै यो चाहिँ हाम्रो प्रत्येक पोइन्टहरू यहाँनिर ठ्याक्क फोकस हुन्छ। That means यो कर्भ टाइपको चाहिँ हाम्रो के हुँदो रहेछ, इमेज फर्मेसन हुँदो रहेछ। त्यही भएर हामीले यसलाई के भन्छौँ, कर्वेचर डिस्टर्सन भनेर भन्छौँ। अब यसलाई चाहिँ के गर्न सकिन्छ, by using proper combination of two lenses, त्यो गर्न बित्तिकै त्यसलाई हटाउन सकिन्छ भनेर यहाँनिरसम्म लेखेपछि सक्यो। अब अर्को टाइप भनेको छ डिस्टर्सन। यो डिस्टर्सनमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा क्युबिकल अथवा हाम्रो के हुन्छ त भन्दाखेरि रेक्टेङ्गुलर वायर गज ल्याइयो है, त्यो बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यस्तो दुईटा टाइपको चाहिँ इमेज फर्मेसन देखा पर्न सक्छ। यो भनेको यसलाई पिनकौसिन टाइप भनेर भनिन्छ भने अर्को भनेको हाम्रो के हुन्छ, यसलाई चाहिँ ब्यारल टाइप भनेर भनिन्छ। यस्तो किसिमको दुईटा टाइपको इमेज फर्मेसन देखा पर्छ। यो भनेको के अरे पिनकौसिन टाइप, जहाँ चाहिँ के भएको छ, यो जुन एज पोइन्टहरू छ, एज पोइन्ट चाहिँ सार्पली देखा पर्छ इमेजमा र यो चाहिँ हाम्रो ब्लरी हुन्छ, त्यही भएर यस्तो किसिमको देखा पर्यो। र यो पोइन्टमा चाहिँ हाम्रो के हुन्छ, एज चाहिँ यहाँनिर आउनुपर्ने यस्तो हो नि त, यो एज चाहिँ ब्लरी हुन्छ, यो बिचको पोइन्टहरू चाहिँ हाम्रो के हुन्छ, सार्प हुन्छ, त्यही भएर यसलाई चाहिँ ब्यारल टाइप भनेर भनिन्छ। अब यो भनेको हाम्रो के हुन्छ, दुईटा यो के छ, यो म्याग्निफिकेसनको कमजोरीले गर्दाखेरि हो। यो के भनेको छ भन्दाखेरि यो magnification, if the magnification increases with the increasing axial distance, axial distance भनेको एक्सिसबाट, अब यहाँनिर अब्जेक्ट राखियो है, यहाँनिर यसरी यो वायर गजलाई चाहिँ मैले यसरी राखेँ। यो वायर गजलाई राख्दाखेरि के हुन्छ, यो एक्सिस हो, यो एक्सिसबाट यहाँनिर जुन पोइन्ट छ यो पोइन्ट यहाँनिर बन्ने पोइन्ट र यहाँनिर जाँदाखेरि माथि माथि जाँदै गर्दाखेरि त यो एक्जियल डिस्टेन्स बढ्यो, त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हुने। अब जब जब म यहाँबाट के गर्छु, यसलाई राख्दाखेरि चाहिँ यसरी राखिन्छ है, यसरी राखिसकेपछि बल्ल हेर्न सकिन्छ। अब यो एक्जियल डिस्टेन्स के भयो त, यहाँनिर यता बढ्दै गयो, यता पनि बढ्दै गयो, यो बिचमा यहाँनिर रह्यो। अब यो एक्जियल डिस्टेन्स जब यता यता बढ्दै जान्छ, बढ्दै जाँदाखेरि चाहिँ के हुनु पर्यो, यदि म्याग्निफिकेसन इन्क्रिज भयो, इन्क्रिज हुनु, म्याग्निफिकेसन इन्क्रिज हुनु भनेको के हो त, सार्प एज देखिनु हो। यो म्याग्निफिकेसन भनेको यो पोइन्टमा बढी हुनु पर्यो, यो पोइन्टमा बढी हुनु पर्यो, भन्नुको मतलब यो चारवटा एज ट्याक्क देखिन्छ। भनेपछि हाम्रो के आयो त, पिन कोसिन टाइप आयो। यदि म्याग्निफिकेसन चाहिँ यदि डिक्रिज हुँदै गयो, डिक्रिज हुँदै जान बित्तिकै के हुन्छ, जति जति तपाईँ यो एक्सिसबाट टाढा जानुहुन्छ त्यति त्यति हाम्रो के हुन्छ, यसले म्याग्निफिकेसन कम हुन्छ। That means image formation जुन छ त्यो क्लियर कम हुँदै हुँदै जान्छ। That means यो बिचमा यहाँनिर राखिएको छ भने यो बिचको पोइन्ट एकदम राम्रोसँग देखिने भयो। जति जति म एक्सिसबाट टाढा जान्छु तति त्यति ब्लर देखिने भयो। That means यो चाहिँ यस्तो ब्यारल सेप देखिन्छ, जसलाई चाहिँ हामी के भनिन्छ, डिस्टर्सन भनेर भनिन्छ। यति लेख्नु पर्यो। यसको एलिमिनेसन भनेको के हो त, दुईटा लेन्सको कम्बिनेसन यसरी युज गर्नु पर्यो, जसमा चाहिँ बिचमा के गर्नुपर्छ, स्टप युज गर्नुपर्छ र यसरी राख्यौँ भने चाहिँ यो कम्बिनेसन हुने बित्तिकै जस्तो अब्जेक्ट थियो त्यस्तै किसिमको इमेज देखा पर्न सक्छ। That means यो भनेको के भयो त, एलिमिनेसन अफ डिस्टर्सन भयो। ल यति नै ठिक छ होइन?
सर यो हाइगेन आइपिस र रामेन आइपिसको चाहिँ डिफ्रेन्स सोध्ने रहेछ क्यार है।
ल त्यो यसो अब पढेर भ्याउनु भयो भने त्यो आफै हेर्नु है त, यसो त्यो फर्मुला चाहिँ हेरिराख्ने, अरू चाहिँ अब त्यस्तै हो। हेर्न भ्याउनु भयो भने हेर्नु, नत्र नहेर्दा पनि केही फरक पर्दैन।
हुन्छ सर।
ल अब के भने भोलि पनि हेर्नुपर्छ जस्तो छ, भोलि इलेक्ट्रिसिटी हेरौँला नि त है।
हुन्छ सर, भोलि गरौँ अब।
हुन्छ, भोलि हेरौँला अब।
ल अब आजलाई यति नै गरौँ होइन।
सर यो नोट चाहिँ राखिदिनु है ग्रुपमा, यहाँ सबै कुरा लेखाएर छ। त्यो पुरानो रेकर्डेड भिडियोमा अप्टिक्सको अलिक थोरै थोरै रहेछ कि।
ल म पठाइदिइहालेँ है,
सर यो युट्युबमा अपलोड हुन्छ नि है?
युट्युबमा हुन्छ।
हुन्छ।
ल
फेसबुकमा पनि गरिदिनुहुन्छ होला नि।
आउँछ आउँछ है, जताततै आउँछ। ल अब आजलाई यति नै भयो।
सर अप्टिक्समा यहाँ लगभग यो वाला नोटमा सबै कम्प्लिटै जस्तो रहेछ होइन?
अब यति पढे हुन्छ भन्ने हो, अब कम्प्लिट त अब छैन, अब यति
होइन सर, यसमा अलिअलि सर्ट क्वेसनहरू एड गऱ्यो भने 8 मार्क्स र 10 मार्क्सको चाहिँ लगभग कम्प्लिट जस्तो रहेछ।
लगभग।
सर।
ल आजलाई यति है त, भोलि अब 6 बजे नै हुन्छ होला, भोलि भेटौँला अब।
हुन्छ।
हुन्छ, हस् सर, thank you sir.
ल ल राम्रोसँग पढ्नु, एकदम रिभिजन र प्र्याक्टिस चाहिँ ध्यानसित गर्ने है त।
हस्।
ल इन्ड गरेँ है त मैले।
खै त्यो त छोडिदिँदा हुन्थ्यो होला, अब अरू के भन्छ।
कसैलाई गाह्रो लागेको छ भने पढौँ, नत्र छोडिदिउँ है त। कोही छ गाह्रो लागेको छ भने भन्नुहोस् है त। डिफ्र्याक्सन मात्रै बाँकी छ अप्टिक्सबाट रिभाइज गर्नको लागि। अब त्यसो भए हामी इलेक्ट्रिसिटीमा जाने हो त, इलेक्ट्रोनिक्समा।
हुन्छ।
डिजिटल इलेक्ट्रोनिक्स त भन्नु पर्दैन होला, यो त यो स्कुल लेभलकै हो।
सेमी कन्डक्टरहरू तिनीहरू भनिदिनु न, अनि अपरेसनल एम्प्लिफायरहरू क्लासहरू रेकर्ड भएको थिएन कि।
ल आज प्रब्लम भएको मात्रै गरौँ ल, किनकि भ्याइँदैन कि जस्तो लाग्यो है। 2 घन्टामा अब इलेक्ट्रोनिक्स सकिन अलिक गाह्रै पर्छ सबै। भोलि पनि गर्दाखेरि पनि सबै चाहिँ सकिँदैन होइन। अब चाहिँ तपाईँहरूलाई गाह्रो लागेको टपिकहरू चाहिँ गरौँ आज है। अप्टिक्सको भइसक्यो, डिफ्र्याक्सन गाह्रो लाग्छ भने डिफ्र्याक्सन पनि रिभाइज गरौँ, नत्र हामी के गरौँ, अरू रहेको कुराहरू चाहिँ रिभाइज गरौँ।
सर एकचोटि यो डिफ्रेक्सन पनि हेरौँ न त।
तपाईँहरूलाई
अब सबै हेरिसकेको छ, डिफ्रेक्सन बाँकी छ, त्यो पनि एकचोटि सर।
ल डिफ्र्याक्सन हेरौँ, त्यसपछि तपाईँहरूलाई कुन कुन भन्नुहुन्छ त्यति मात्रै हेरौँ है त।
हुन्छ।
ल ल डिफ्र्याक्सनमा हाम्रो धेरै क्वेसन छैन, सासानो टपिक छ होइन। सुरुमा हामी जोन प्लेटबाट सुरु गऱ्यौँ। जोन प्लेट भयो। अब जोन प्लेट भनेको यो सबैभन्दा इम्पोर्टेन्ट हो यहाँनिर। प्लेन डिफ्र्याक्सन ग्रेटिङ पछिको मोस्ट इम्पोर्टेन्ट टपिक भनेकै हाम्रो के हो त, जोन प्लेट हो है। त्यसपछि स्ट्रेट एजहरू पनि सोध्छ, त्यो diffraction due to straight edge भयो, सर्कुलर एपार्चर भयो, त्यो सबै पढ्ने पढ्न चाहिँ है। यो अप्टिक्सको चाहिँ कुनै पनि छोड्न मिल्ने छैन है, तपाईँहरूले यहाँ भएको सबै कम्प्लिट गर्नु है। त्यति गऱ्यो भने सबै क्वेसन गरिन्छ। एउटा छोडियो भने के हुन्छ, हामीले सबै त पढेको छैनौँ नि त, त्यो कारणले गर्दाखेरि के हुन्छ, यता एउटा छोड्न बित्तिकै दुईवटा क्वेसन नपढेको आयो भने लङ क्वेसन जान्छ है हातबाट। त्यही भएर यहाँ पढेको जति चाहिँ अब केही छ, दुई चारवटा छोड्नु भएको भने पनि त्यसलाई कसरी हुन्छ अब म्यानेज गर्ने। अझै छ, आज भोलि भइहाल्यो, पर्सि त इक्जामै है।
हजुर, पर्सि।
ल अब यो जोन प्लेटमा के थियो होला यहाँ हेरौँ त। जोन प्लेट भनेको के थियो, एउटा पिस अफ पेपर हो जसलाई चाहिँ के गरिएको हुन्छ अरे, अल्टरनेटिभली यो एउटा ट्रान्सप्यारेन्ट गराइएको हुन्छ, एउटा अप्याक रिजन क्रिएट गरिएको हुन्छ, यस्तो बनाउने हो। त्यसपछि यहाँबाट हामीले जब के गर्छौँ, रे अफ लाइट यहाँ ट्रान्समिट गर्ने हो भने, यहाँबाट पठाउने हो भने चाहिँ के हुन्छ, यसले चाहिँ ठ्याक्कै कन्भेक्स लेन्सको जस्तो काम गरिदिन्छ, सबै एकै ठाउँमा जान्छन् भन्ने कुरा हो। र एउटा मेन कुरा के याद गर्नु पर्यो, यो जुन सर्कल बनाइन्छ यो सर्कलहरूको चाहिँ रेडियस के हुनु पर्यो त भन्दाखेरि directly proportional to under root of natural number हुनु पर्यो है त। यो अब यति गरिसकेपछि चाहिँ अब कसरी चाहिँ हामीले देखाउनु पर्यो भन्ने कुरा हो। अब हामीले के गर्छौँ, त्यो प्लेन अफ पेपर, यो सबै त्यही लेखेको छ है। यहाँनिर हामीले के गरेको छौँ, जोन प्लेट डिभाइस हो, हामीले डिफ्र्याक्सन गर्नलाई युज गरिन्छ, यस्तो यसरी बनाइन्छ भन्ने कुरा लेखेको छ। कन्स्ट्रक्सनमा पनि त्यही हो, हामीले के गरिन्छ, सिम्पली एउटा पेपर लिइन्छ, पेपरमा चाहिँ हामीले के गर्ने हो, alternative dark and bright free, sorry dark भन्न आयो, ट्रान्सप्यारेन्ट एन्ड डार्क चाहिँ हाम्रो सर्कलहरू बनाइन्छ। सर्कल बनाइसकेपछि चाहिँ हामीले के गर्ने हो त, त्यसको फोटो खिच्ने। त्यसपछि यहाँनिर रिड्युस्ड फोटोग्राफ is taken भनेर भनेको छ, त्यो लिइसकेपछि त्यही चाहिँ हाम्रो के हुन्छ, जोन प्लेट हुन्छ। दुई टाइपको हुन्छ, यदि बिचमा ट्रान्सप्यारेन्ट रिजन भयो भने त्यसलाई पोजिटिभ जोन प्लेट भनिन्छ भने बिचमा चाहिँ अप्याक रिजन भयो, अप्याक रिजन भनेको के, जहाँबाट लाइट छिर्न सक्दैन, त्यो भयो भने चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि नेगेटिभ जोन प्लेट भनेर भन्नु पर्यो। अब हामीले यहाँनिर के गर्यौँ, एउटा जोन प्लेट लियौँ। यदि जोन प्लेट भनेको पिस अफ पेपर नै हो, एउटा एजबाट हेर्ने हो भने त्यो चाहिँ हाम्रो के हुन्छ, यसरी ए र बी भन्ने जुन यहाँ मैले लेखेको छु, यस्तो हाम्रो स्ट्रेट लाइन जस्तो देखिन्छ कुनै पनि पेपरलाई एउटा साइडबाट हेर्नुभयो भने, त्यही हो। अनि यहाँनिर के गरियो त, यो एउटा सोर्स छ, सोर्सबाट हामीले रे अफ लाइटहरू पठाइयो। अब यहाँ त अल्टरनेटिभली यसरी ठिक्क ठिक्क ग्यापमा हाम्रो के भइरहेछ त भन्दाखेरि यसरी चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट रिजनहरू छ, ओन्ली ट्रान्सप्यारेन्ट रिजनबाट हाम्रो के हुनसक्छ, लाइट पास हुनसक्छ। त्यही भएर हामीले के गर्यौँ त, यो एउटा रिजन भयो, यो एउटा रिजन भयो गरेर यो प्रत्येक रिजनबाट चाहिँ हामीले यहाँनिर के गरेको छौँ त, यसरी लाइट पास भयो भनेको छौँ। र यो लाइट जुन पास भएको छ यो लाइट चाहिँ हाम्रो के हुन्छ त, यो एउटा पोइन्टमा आएर यसरी चाहिँ के हुन्छ, फोकस हुन्छ। That means zone plate acts as a convex lens. यही नै हामीले प्रुफ गर्नुपर्ने हो। अब यसमा हाम्रो के हुन्छ त भन्दाखेरि हामी पाथ डिफ्रेन्सबाट जान्छौँ। अब सुरुमा यहाँनिर ओपिआई भन्ने एउटा पाथ भयो, अर्को भनेको हामीले के गर्न सक्छौँ, OM1I भन्ने छ। त्यो पाथ डिफ्रेन्स निकाल्नको लागि माथिबाट जाने र यो सिधा स्ट्रेट लाइनको घटाएपछि आउँछ। त्यो सुरुको लाइन र त्यो जुन स्ट्रेट लाइन छ सिधा जाने डिफ्लेक्ट नभइकन त्यो बिचको चाहिँ के हुन्छ त भन्दाखेरि पाथ डिफ्रेन्स चाहिँ लेम्दा बाई 2 हुन्छ। त्यसै गरी अब सेकेन्डवाला सर्कल लिने हो भने सेकेन्ड सर्कल लिने बित्तिकै यो 2 लेम्दा बाई 2 हुन्छ। र हामीले यस्तै गरी जेनरलाइज गर्न सकिन्छ। यदि एन्थ सर्कल हो भने त्यसको चाहिँ कति हुनु पर्यो त पाथ डिफ्रेन्स भन्दाखेरि एन लेम्दा बाई 2 हुनु पर्यो। यति कुरा हो तपाईँहरूले याद गर्नुपर्ने। त्यसपछि अब OMNI and OPI को भ्यालु, OPI भनेको सिधै लेख्न सकिन्छ, यहाँ यु र भी हामीले मानेको छौँ, you plus भी भयो। OMNI भनेको चाहिँ दुईटा यहाँनिर राइट एङ्गल ट्रायङ्गल फर्मेसन भएको छ। यो राइट एङ्गल ट्रायङ्गलहरूबाट हामीले सिम्पली भ्यालु लिन सक्छौँ। भ्यालु लिइसकेपछि हामीले के गरेको छौँ, यहाँनिर कमन लिने, त्यसपछि बाइनोमियल एक्सपान्सन लगाउने, एक्सपान्सन लगाइसकेपछि हायर टर्म नेग्लेक्ट, त्यसपछि आएको भ्यालुलाई लगेर फेरि त्यही इक्वेसन नम्बर यो जुन आई भनेर लेखेको छ यसमा रिटर्न गरिदिएपछि त्यसले चाहिँ के देखाउँछ, 1 by u plus 1 by v equals to 1 by एफको टर्ममा आउनु पऱ्यो एन्सर। हाम्रो त्यस्तै आएको छ, 1 by u plus 1 by v equals to 1 by आरको value चाहिँ कति, सरी 1 बाई एफको भ्यालु चाहिँ कति हुँदो रहेछ भन्दाखेरि n lambda by RN square, that is focal length of the zone plate कति हुँदो रहेछ, RN square divide by n lambda हुँदो रहेछ। तपाईँहरूलाई यो कहिले कहिले नुमेरिकल पनि सुन्न सक्छ। नुमेरिकल सोद्धाखेरि फोकल लेन्थ निकाल्नु पऱ्यो भने यो यति फर्मुलाले निक्लिँदो रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। यति छ। अब यति गरेर हामीले छोड्न सकिन्छ। अब यो सिम्पल कुरा भइहाल्यो। एरिया अफ यान्थ जोन निकाल्नु पर्ने छ भने एउटा यान्थ जोन लिने, त्यसपछि एन माइनस वान जोन, यो भित्रको सर्कलको एरिया र बाहिरको होल सर्कलको एरिया हुने भयो। भित्रको सर्कलको एरिया घटाउने बित्तिकै त्यो स्याडेड रिजन जुन छ त्यो स्याडेड रिजनको एरिया आउने भयो। त्यही गरेको छ। पाई आरएन स्क्वायरले ठुलो यो सर्कलको एरिया दिने भयो, पाई आर एन माइनस वानको स्क्वायरले यो भित्रको जुन व्हाइट छ व्हाइट सर्कल त्यसको दिने भयो। अब यो दुईवटा घटाउने बित्तिकै मैले यहाँनिर जुन यसो बनाएको छु हो यसको चाहिँ हाम्रो के दिन्छ त, एरिया दिन्छ। त्यही लेखेको छौँ, अरू केही छैन। आरएनको भ्यालु चाहिँ माथिबाट निकाल्न सकिन्छ, माथिबाट हामीले यहाँबाट निकालेको है त आरएनको भ्यालु यो इक्वेसन नम्बर 2बाट। त्यति गर्नु पर्यो। अब फेरि हाम्रो अर्को छ diffraction due to straight edge भनेर। स्ट्रेट एज भनेको चाहिँ हाम्रो के हो त, एउटा यस्तो सिधा एउटा डिभाइस हो, स्ट्रेट हुन्छ, जसले चाहिँ हाम्रो के गरिन्छ, यदि यहाँनिर गएको लाइट चाहिँ डिफ्र्याक्ट भएर यहाँनिर यो हामीले स्क्रिनमा डिफ्र्याक्सन प्याटर्न अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा हो। र यसको इन्टेन्सिटी डिस्ट्रिब्युसन चाहिँ एकदम इम्पोर्टेन्ट। सो यो पनि हाम्रो के छ, एकदम इम्पोर्टेन्ट छ। यो स्ट्रेट एजमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँनिर यसरी यो डिफ्र्याक्सन भयो है त। यहाँनिर के भयो त, अब हामीले यहाँनिर वेभ फ्रन्टहरू बनाइएको छ। यो वेभ फ्रन्टमा चाहिँ हाम्रो के हुने भयो त, अब यसरी यहाँनिर गयो है त सर्कुलर वेभ फ्रन्टहरू। अब यिनी वेभ फ्रन्टहरू चाहिँ यहाँनिर ठोकिएको पोइन्ट चाहिँ हाम्रो के हुन्छ, डिफ्लेक्ट भएर यहाँबाट यो पोइन्टतिर जान्छ। योबाट गएकोलाई पनि त्यही सेम विदिन सेम वेभ फ्रन्टको अर्को पोइन्ट चाहिँ हाम्रो के हुन्छ, अर्को सोर्सको रूपमा काम गर्छ र दुईटा सोर्स एबाट गएको र बीबाट गएको जस्तो देखिन्छ। र यो दुईटा पोइन्टले चाहिँ यहाँनिर यो स्क्रिनबाट अब्जर्भ गर्ने हो भने दुईटाबाट गएको रे अफ लाइटले चाहिँ डिफ्र्याक्सन प्याटर्न सो गर्छ। अब डिफ्र्याक्सन प्याटर्न कस्तो हामीलाई थाहा छँदैछ। डिफ्र्याक्सन प्याटर्नमा सेन्ट्रल म्याक्सिमा हुनु पर्यो, त्यसपछि मिनिमम घट्दै घट्दै जानु पर्यो। सो यस्तो किसिमको प्याटर्नलाई हामी के भन्छौँ, डिफ्र्याक्सन प्याटर्न भनेर भन्छौँ होइन त। सो यस्तो किसिमको प्याटर्न देखिनु पर्ने हो, तर due to this straight edge हामीले अब यतातिर आउने प्याटर्न चाहिँ त्यस्तो देख्दैनौँ। त्यस्तो नदेखेर हामीले कस्तो चाहिँ देख्छौँ त भन्दाखेरि यसरी यहाँनिर यस्तो किसिमको भएर जान्छ र यसरी यहाँनिर अब चाहिँ घट्दै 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 जान्छ। यस्तो किसिमको हामीले प्याटर्न देख्छौँ in case of straight edge. हामीले लास्टमा चाहिँ बनाएको छौँ होला प्याटर्न, हेरौँ त। यस्तो किसिमको चाहिँ देखिन्छ। अलिकति यहाँ पनि ब्राइट फ्रिन्ज आउँछ। सिधा यहाँदेखि हेर्ने हो भने त यो स्ट्रेट एजले छेकेर यहाँनिरसम्म, यहाँदेखि यो पोइन्टदेखि तल नआउनु पर्ने हो, तर यहाँदेखि तल पनि आउँछ। अरू चाहिँ हाम्रो के हो त, जियोमेट्रिकल स्याडो भनेर भन्छौँ, जुन डार्क रिजन छ त्यसलाई चाहिँ। अब त्यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ बनाउनु पर्छ है त। सो यसरी चाहिँ हामीले यहाँनिर डिफ्र्याक्सन प्याटर्न अब्टेन गर्न सक्छौँ with the help of straight edge. अब त्यही यहाँनिर अलिकति लेखिएको छ, किनकि अब यसलाई पनि हामीले के गर्यौँ, यो लेन्सको रूपमा हामीले लैजान खोज्छौँ। सो you मान्ने भी मान्ने अघिको जस्तै जोन प्लेटमा जस्तै। अनि त्यसपछि हामीले के गर्यौँ त, अब पाथ डिफ्रेन्स भनेको हामीले सिम्पली निकाल्न सकिहाल्छौँ। पाथ डिफ्रेन्सलाई हामीले के गर्यौँ, AP dash minus BP dash, किनकि दुईवटा सोर्स जस्तो देखिन्छ भने मैले ए र बी दुईवटा सोर्स हो भने यो दुईवटाबाट गएको पाथ डिफ्रेन्स हेर्नु पर्यो लाइटको भने चाहिँ के गर्न सकिन्छ, लामो कुन हो AP dash minus BP dash गर्न सकिन्छ है त। त्यही गरियो। अब अरू भनेको हाम्रो एपी ड्यास र बिपी ड्यासको भ्यालु यहाँनिर राइट एङ्गल ट्रायङ्गलबाटै निकाल्ने हो है। अनि राइट एङ्गल ट्रायङ्गलबाट निकाल्ने, बाइनोमियल एक्सपान्सन लाउने कमन निकालेर same process neglecting higher term and लास्टमा हाम्रो के आउँछ, पाथ डिफरेन्सको भ्यालु हामी यसरी निकाल्न सकिन्छ। अब पाथ डिफरेन्स फर म्याक्सिमम पोइन्टको लागि 2n plus 1 lambda by 2, minimum पोइन्टको लागि एन लेम्दा गरेर यसरी काम गर्न सकिन्छ। ख्याल गर्नुपर्ने कुरा, इन केस अफ इन्टरफेरेन्स हामीले चाहिँ के गर्छौँ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्दाखेरि चाहिँ एन लेम्दा युज गर्छौँ, but in case of diffraction we use path difference equals to n lambda for minimum intensity point है। यो चाहिँ ख्याल गर्नु पर्यो। बट हाम्रो अर्को आउँछ अहिले डबल स्लिट डिफ्र्याक्सन। तर डबल स्लिट डिफ्र्याक्सनमा चाहिँ त्यहाँनिर के हुन्छ, दुइटै इन्टरफेरेन्स प्याटर्न पनि हुन्छ, डिफ्र्याक्सन प्याटर्न पनि हुन्छ। That's why हामीले त्यहाँनिर चाहिँ के हुन्छ, इन्टरफेरेन्समा जे गर्थ्यौँ त्यसै गरी लेख्नुपर्छ, चेन्ज गर्नु पाइँदैन। तर अरू सबै केसमा हामीले के गर्छौँ, यहाँनिर यसरी काम गर्नु पर्यो है त, ठ्याक्कै अपोजिट लेख्नु पर्यो है त, त्यो चाहिँ सम्झिने। ल ठिक छ, कुरो बुझ्नुभयो नि त?
यस सर, बुझिरहेको छु।
ल अब डिफ्र्याक्सनको हाम्रो दुईटा टपिक सकियो। अब हाम्रो सर्कुलर अपार्चर छ, त्यसपछि single slit, double slit and plane transmission grating and resolving power and अर्को के अरे हाम्रो रिजल्भिङ पावर एन्ड के पावर अर्को
Dispersive power.
dispersive power of plane transmission grating. त्यति त छ टपिक है। ल अब हेरौँ यहाँनिर डिफ्र्याक्सन स्लिट सिङ्गल स्लिट आयो, त्यहाँभन्दा अगाडि हेर्नु पऱ्यो सर्कुलर एपार्चर। अब यहाँनिर पनि यो सर्कुलर एपार्चरबाट पनि हाम्रो के हुन्छ, डिफ्र्याक्सन भनेको के हो, bending of light through the edge of अथवा एज अफ सम सब्सटेन्स, अथवा हाम्रो अर्को के भन्न सकिन्छ, यो bending of light through any aperture पनि भन्न सकिन्छ है। इन्टरफेरेन्स भनेको दुइटाको सुपरपोजिसन हो भने डिफ्र्याक्सन भनेको चाहिँ के हो त भन्दाखेरि बेन्डिङ हुने हो। त्यो चाहिँ क्लियर हुनु पर्यो है त, बेन्डिङ हुन्छ कुनै पनि सर्फेसबाट। अब यहाँनिर यो सर्कुलर अपार्चरबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिफ्र्याक्सन प्याटर्न चाहिँ अब्जर्भ गर्न सक्छौँ। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन एजमा ठोकिएको, यो सर्कुलर अपार्चरको एजमा ठोकिएको लाइट र यो सिधा बिचबाट गएको लाइटको बिचमा पनि के हुन्छ त भन्दाखेरि सर्टेन पाथ डिफरेन्स क्रिएट भएको हुन्छ। त्यही पाथ डिफरेन्स क्रिएट भइसकेपछि चाहिँ हामी के गर्नु पर्यो, पाथ डिफरेन्स क्यालकुलेसन गर्नु पर्यो। पाथ डिफरेन्स क्यालकुलेसन गरिसकेपछि हामी सिम्पली के भन्न सक्छौँ, path difference equals to n lambda 2n plus 1 lambda by 2 गर्ने काम सकिहाल्यो। त्यति छ है त, सेम, अरू केही पनि छैन होइन त। फिगर सम्झिनु पर्यो। फिगर सम्झिसकेपछि राइट एङ्गल ट्रायङ्गल फर्मेसन भएको छ, राइट एङ्गल ट्रायङ्गलबाट सल्भ गर्ने हो। यहाँनिर के गर्न सकिन्छ, एसएफओ माइनस एसपिओ भनेको हाम्रो के हो त, पाथ डिफरेन्स भयो। एसएफओ भनेको एसएफ प्लस एफओ भयो, एसपिओ भनेको चाहिँ एसपी प्लस पिओ भयो। यसरी हामी फेरि सेम तरिकाले के गर्यौँ, कमन लियौँ, बाइनोमियल एक्सपान्सन लगायौँ, neglecting higher term, then we get the path difference. अनि फर म्याक्सिमा भन्ने फर मिनिमा भन्ने काम सकिहाल्यो। अब यो सर्ट क्वेसनको लागि हो। फेरि यो सर्कुलर डिस्कको कुरा, यसमा चाहिँ यो चाहिँ हाम्रो के हुन्छ, यो बिचको पोइन्ट चाहिँ हाम्रो के हुन्छ, ब्राइट हुन्छ यदि सर्कुलर डिस्क राखिएको छ भने। तर जति ठुलो ठुलो यो बनाउँदै गइयो नि त्यति त्यति यो चाहिँ के हुन्छ त, अलि डिम हुँदै जान्छ, घट्दै जान्छ यसको इन्टेन्सिटी भन्ने हो। नत्र अरू चाहिँ हाम्रो ठिक छ है त। अरू चाहिँ हाम्रो के हुन्छ, यहाँनिर यो जियोमेट्रिकल स्याडो फर्मेसन हुन्छ, यो सबै स्याडो हो। तर यो बिचको पोइन्ट चाहिँ हाम्रो के हुन्छ, यो राखे पनि यो बिचको पोइन्टमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि ब्राइट फ्रिन्ज पाउँछौँ। सो यसलाई चाहिँ हामी डिफ्र्याक्सन बाई सर्कुलर डिस्क भनेर भन्न सकिन्छ भन्ने कुरा। सो यहाँनिर लास्ट पोइन्टमा अलिकति लेखेको छ, due to diffraction of light the point P is bright but the intensity of light at P on increasing decreases on increasing size of disc भनेर भनेको छ। यो कुरा चाहिँ यति फिगर बनाएर लेख्नु पर्यो। यदि तपाईँहरूलाई सोध्यो भने सर्टमा क्वेसनमा मात्रै सोध्छ। अब अर्को छ diffraction from single slit. So single slit डिफ्र्याक्सनमा अब हामीले के गर्छौँ त भन्दाखेरि यो सबै स्लिट हो, ए र बी भनेको बिचको एउटा पोइन्ट लियो, माथिबाट रे अफ लाइट गयो, तलबाट रे अफ लाइट गयो। हामीले के गर्यौँ त यो सिधा गएका लाइटहरू चाहिँ सिधै हाम्रो गएर के हुन्छन् त यिनी यो मतलब हाम्रो होरिजेन्टलसँग प्यारलल लाइनहरू जुन छन् ती लाइनहरू चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि सिधै गएर यो जुन स्क्रिनको बिच छ ओ भन्ने पोइन्ट छ, यसलाई हामी के भनिन्छ ज्योमेट्रिकल सेन्टर भनेर भनिन्छ। यो सेन्टरमा गएर ठोकिन्छ। र यदि यहाँनिर सर्टेन एङ्गल बनाएर गएका जुन रे अफ लाइट छन्, जस्तै यहाँनिर ठिटा डिग्री एङ्गल बनाएर गएका रे अफ लाइट यहाँनिर लिइएको छ, यो गएका लाइटहरू चाहिँ हामीले फेरि के गर्न सक्छौँ त with the help of converging lens यो सबै पोइन्टहरू चाहिँ हाम्रो कुनै एउटा पोइन्ट पी भन्ने पोइन्ट यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ है, यो पी भन्ने फिक्स पोइन्ट होइन, तर यहाँ हामीले के मान्यौँ त भन्दाखेरि कुनै पनि एउटा पोइन्ट पीमा गएर ठोकिन्छ, यस्तो किसिमको प्याटर्न देखिन्छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि यहाँ दुईटा लाइट बिचको पाथ डिफ्रेन्स निकाल्नु पर्यो भने हामी सिम्पली एउटा माथिको लिन्छौँ, एउटा सबैभन्दा तलको लिन्छौँ, बिचकोलाई नलिने। र यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यो एजमा गएको र यो एजमा गएको दुईटा लाइट बिचको पाथ डिफ्रेन्स निकाल्नु पर्यो भने सिम्पली हामीले के गर्न सक्छौँ, यहाँ पर्पेन्डिकुलर ड्र गरेर यति यो पर्पेन्डिकुलरदेखि यहाँसम्म अरू यहीँसम्म पुग्दाखेरि एउटै हुन्छ, यहाँदेखि यहाँसम्म जाने पनि एउटै हुन्छ है। अब हाम्रो बडी भनेको कति हुने हो, यति हुने हो यहाँदेखि यहाँसम्म। यो निकाल्नको लागि राइट एङ्गल ट्रायङ्गल फर्मेसन भइसकेको छ, यो हामीलाई थाहा छँदैछ, हाइपोटेनियस डी हो। सो अभियसली यो एङ्गल नभएकोतिरको जुन साइड छ त्यसलाई हामी डी साइन थिटा भनेर भन्न सक्छौँ, एङ्गल भएकोतिरलाई हामीले डी कस थिटा भन्थ्यौँ, त्यति नै हो। सो डी साइन थिटा भनेको हाम्रो के भयो त पाथ डिफ्रेन्स भयो। सो अब यहाँनिर हामीले के गर्छौँ, d sine theta equals to के गर्नु पर्यो, यहाँनिर यान लेम्दा गर्नु पर्यो। यति गरिसकेपछि हाम्रो यो डिफ्र्याक्सनको कुरा पनि सकियो, सिङ्गल स्लिट डिफ्र्याक्सन। अब डिफ्र्याक्सन प्याटर्न यस्तो हुन्छ भन्ने कुरा हामीले लेखियो। ल अब अलिकति यहाँनिर d sine theta equals to lambda for very small theta, sine theta बराबर लगभग थिटा हुनु पर्यो, त्यही कुराहरू यहाँनिर लेखेर थिटाको भ्यालु निकालिएको छ। अब थिटाको value lambda by d, 2 lambda by d, 3 lambda by डीमा चाहिँ मिनिमम पोइन्ट आउँदो रहेछ नि, त्यही मिनिमम पोइन्ट यहाँनिर यसरी स्पेसिफाई गरेर लेखिएको छ, त्यति मात्रै हो। अब बिचकोलाई सेन्ट्रल म्याक्सिमा भन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। अरू सबै सासाना जुन आएका छन् पिक पोइन्टहरू तिनीहरू सेन्ट्रल म्याक्सिमा सेकेन्ड्री म्याक्सिमाहरू भए, अरू भनेका सबै मिनिमा भए। अब angular width of central maxima चाहियो भने ठिटा आइसकेको छ, 2 ठिटा भनेको हाम्रो के हुन्छ एङ्गुलर विड्थ हुन्छ, किनकि यहाँदेखि यहाँसम्मको हाम्रो ठिटा मानिन्छ, यहाँदेखि यहाँसम्म फेरि यता पनि छ नि त, त्यही भएर यो चाहिँ के हुन्छ टोटल विड्थ भनेको यहाँदेखि यहाँसम्म हुनु पर्यो। यहीँबाट हेरेर पनि थाहा पाउन सकिन्छ, 2 लेम्दा डिभाइड बाई डी चाहिँ हुनु पर्यो है त, फिगरै हेरेर पनि थाहा पाउन सकिन्छ। अर्को कुरा भनेको यहाँबाट फेरि beta equals to lambda d by d छ, अब यो फेरि tan theta equals to y by d यहाँनिर लगाउन सकिन्छ। त्यो ट्रायङ्गल माथि हेर्नुभयो भने सिओपीमा यहाँनिर कता छ, यहाँलाई सिओपीमा हेर्नुभयो भने टेन थिटा निकाल्न सकिन्छ, त्यहाँबाट निकालियो त्यो कति आयो why by D. अब त्यही भ्यालुहरू पुट गरिसकेपछि वाइको भ्यालु आउँछ lambda d by d. Y भनेको कुन हो, यो जिरो भन्ने ओ भन्ने पोइन्टदेखि पी भन्ने पोइन्टसम्मको लेन्थलाई चाहिँ हामीले वाइ भनेको छौँ। So y equals to lambda d by d आयो। That means अब हामीले के भन्न सक्छौँ, विड्थ अफ सेन्ट्रल म्याक्सिमा भन्यो भने चाहिँ हामीले के यो पहिलो निस्क्यो नि त, यो पहिलो मिनिममको पोइन्ट आएपछि चाहिँ हामीले के भन्न सक्छौँ, अब पहिलो मिनिममको पोइन्ट र अर्को यतातिरको मिनिममको पोइन्टको बिचमा हुने हो सेन्ट्रल म्याक्सिमा। त्यही भएर हामीले के भन्नु पर्यो त, यहाँदेखि यताको एउटा मिनिमा, यहाँदेखि यताको एउटा मिनिमा, दुईटा मिनिमा एड गर्न बित्तिकै हामीले के पायौँ, विड्थ अफ सेन्ट्रल म्याक्सिमा पायौँ। त्यही हामीले लेख्या हो two lambda divided by d भनेर, यो पनि इम्पोर्टेन्ट छ।
अब Fraunhofer double slit diffraction भनेर छ। जसरी सिङ्गल स्लिटको काम गऱ्यौँ, डबल स्लिटमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि इन्टरफेरेन्स पनि त हुन्छ त। त्यही भएर हाम्रो यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरफेरेन्स प्लस डिफ्र्याक्सन दुइटै प्याटर्न देखा पर्छ। र यो चाहिँ हाम्रो के हुन्छ, अब कसरी हेर्न सकिन्छ भन्ने कुरा हो। यो दुईटा स्लिटमा गएको यो माथिल्लो पोइन्ट एउटा स्लिटको माथिबाट गएको र अर्को स्लिटको पनि माथिबाट गएको दुईटा रे अफ लाइट बिचको हामीले पाथ डिफरेन्स क्यालकुलेसन गर्नु पर्यो भने अगाडिको जस्तै डी साइन थिटा नै आउने भयो यहाँनिर पनि, होइन? अनि त्यसपछि चाहिँ हामी के गर्न सक्छौँ, यो केसमा चाहिँ अब के गरिएको छ, D sine theta equals to, तर यहाँनिर जुन डी छ, डी भनेको चाहिँ यहाँनिर ए प्लस बी हुनु पर्यो है त, किनकि यहाँनिर अप्याक रिजन प्लस ट्रान्सप्यारेन्ट अथवा हाम्रो के भन्छ स्लिट भन्नु पर्यो, width of slit and opaque region दुइटै क्यालकुलेसन गर्नु पर्यो, किनकि यो एदेखि सीसम्मकै लिनु पर्यो नि त। अघि पो ठ्याक्कै एउटा मात्रै स्लिट थियो, त्यही भएर हामीले यहाँनिर केही गर्नु परेको थिएन, तर यहाँनिर जोड्नु पर्यो। त्यसै गरी अहिले अघि जसरी नै डी साइन थिटा नै हो, तर डीको ठाउँमा यहाँनिर हो ए प्लस बी। त्यही पाथ डिफरेन्स यहाँनिर यान लेम्डासँग बराबर गर्न बित्तिकै यो चाहिँ हाम्रो के भयो त, एउटा इक्वेसन भइहाल्यो। त्यसपछि अब हामीलाई मेन चाहिने भनेको चाहिँ के हो त, इन्टेन्सिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्ने चाहिने हो। सो इन्टेन्सिटी डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ एज अ होलमा तपाईँहरूले हेर्नुभयो भने यो डटेड लाइनले देखाएको डिफ्र्याक्सन प्याटर्न देखिन्छ भने हामीले छुट्टा छुट्टै एउटा एउटा पिक मात्रै हेऱ्यौँ भने यसरी चाहिँ यो बराबर सेम विड्थको आउनु पर्यो, बराबर विड्थमा आउनु पर्यो है त, डिस्टेन्समा भनेको यो र यो बराबर, यो यो बराबर, यो यो बराबर। सो हामीले यहाँनिर के गर्न सकिन्छ, interference as well as refraction pattern यसरी देख्न सकिन्छ। सो यो फिगर चाहिँ क्वाइट इम्पोर्टेन्ट छ, यो ठ्याक्कै याद गर्ने है त, तपाईँहरूलाई सोध्छ। सो यो यस्तो किसिमको प्याटर्न देखिने भयो तपाईँहरूको के को केसमा, डबल स्लिट डिफ्र्याक्सनको केसमा। र तपाईँहरूले एउटा यदि छोपिदिनु भयो एउटा स्लिट भने चाहिँ यस्तो प्याटर्न देखिन्छ, that means single स्लिटको काम गर्छ है त।
सर इन्टरफेरेन्स र डिफ्र्याक्सन कसरी भयो अरे फेरि भनिदिनु एकपल्ट।
अब इन्टरफेरेन्स र डिफ्र्याक्सन भनेको कसरी भयो भन्दाखेरि अब इन्टरफेरेन्समा पनि हाम्रो के हुन्छ, दुईटा रे अफ लाइट मर्ज भएर नै हुने हो यहीँदेखि गएका लाइट। अब यो पोइन्टमा दुइटै स्लिटबाट लाइटहरू गएको छन्, so interference as well as diffraction pattern देखा पर्छ। अब यो कसरी हुन्छ भन्ने कुरा अब यहाँनिर नजाउँ त्यतातिर, अहिले हुन्छ भन्ने याद गरौँ, किनकि हामीलाई थाहा छ इन्टरफेरेन्स हामीले छुट्टै पढेको छौँ, डिफ्र्याक्सन पनि छुट्टै पढेको छौँ। सो यो एजबाट गइसकेको रे अफ लाइटहरू अभियसली इन्टरफेरेन्स हुने नै भयो, डिफ्र्याक्सन हुने नै भइहाले र इन्टरफेरेन्स पनि हुन्छ। Double slit, Young's double slit एक्सपेरिमेन्टमा जसरी यहाँनिर के हुन्छ, इन्टरफेरेन्स पनि हुन्छ यदि दुईवटा स्लिट भयो भने, त्यो पनि हामीले भन्न सक्छौँ, किनकि हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढिसकेका छौँ। सो अब यहाँनिर के हुँदो रहेछ, डबल स्लिटको कुरा आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, अब इन्टरफेरेन्स पनि हुँदो रहेछ र डिफ्र्याक्सन पनि हुँदो रहेछ, र यो दुइटै, यो इन्टरफेरेन्सको इफेक्ट र डिफ्र्याक्सनको इफेक्टले गर्दाखेरि चाहिँ यस्तो किसिमको इन्टेन्सिटीको चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि नेचर आउँछ भनेर भन्नु पऱ्यो है तपाईँले।
सर त्यो ग्राफ चाहिँ यस्तो आउँछ भनेर मात्रै भन्ने, किन कसरी भन्नु परेन?
पर्दैन। यो इन्टरफेरेन्स र डिफ्र्याक्सनको कारणले गर्दाखेरि आउनुपर्ने के थियो, इन्टरफेरेन्स हुँदाखेरि यस्तो आउनु पर्थ्यो, डिफ्र्याक्सन हुँदाखेरि घट्दै जानु पर्थ्यो, यस्तो किसिमको आउनु पर्थ्यो। तर हाम्रो के हुन्छ, यो इफेक्टले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, अब डबल स्लिट डिफ्र्याक्सन तपाईँले स्टडी गर्नु पर्यो भने यस्तो नेचरको आउँछ भन्ने हो है त।
ए हुन्छ सर।
अब त्यसपछि यो दुईटा स्लिटलाई बढाइयो, दुईटा स्लिटलाई बढाएर इन्फाइनाइट स्लिट भनौँ अझ, अथवा लार्ज नम्बर अफ स्लिट बनाइयो भने त्यसलाई भनिन्छ प्लेन ट्रान्समिसन ग्रेटिङ भनेर। अब in case of plane transmission grating हामीले अब दुईटा कन्जिक्युटिभ दुईटा स्लिटहरू बिचको नै स्टडी गर्नुपर्छ। That means माथि फ्राउनहोफर डबल स्लिट एक्सपेरिमेन्ट जस्तै हुने भयो, यहाँनिर पनि त्यसै गरी हामी के गर्न सक्छौँ, यो केसमा पनि यहाँनिर गएको र यो दुईटा रे बिचको पाथ डिफरेन्स क्यालकुलेसन गर्न सक्छौँ। क्यालकुलेसन गर्दा ठ्याक्कै एक्ज्याक्टली सेम आउने भयो माथि फ्राउनहोफर डबल स्लिटमा जस्तै। र यहाँनिर के गर्नु पर्यो, यो काम गरिसकेपछि चाहिँ यहाँनिर अलिकति फरक भनेको के छ त भन्दाखेरि यो जुन A plus B sine theta भनेको त पाथ डिफरेन्स भइहाल्यो।
अब यहाँनिर के हुन्छ त भन्दाखेरि ए प्लस बी भनेको ग्रेटिङ एलिमेन्ट भनेर भनिन्छ र ए प्लस बी भनेको चाहिँ 1/n in inch है, इन्चमा चाहिँ यति हुन्छ, 1/n हुन्छ। र यो 1 इन्चलाई हामीले के गर्न सकिन्छ, 2.54 सेन्टिमिटर लेख्न सक्छौँ। त्यही भएर हामीले के गरेको, एन इन्टु एबी बराबर यो उता गयो 1 इन्च हो नि त, 1 इन्चको ठाउँमा 2.54 सेन्टिमिटर लेखेको। यसरी चाहिँ के भएको, A plus B equals to 2.54 divide by n centimeter भएको। यसरी चाहिँ लेख्न सकिन्छ भनेर यो लेख्नै पर्छ। र त्यसपछि लास्टमा हाम्रो के आयो त, A plus B sine theta equals to n lambda, which is famous हाम्रो के हो त, डिफ्र्याक्सन इक्वेसन भनेर यतिले, sorry plane transmission grating equation भनिन्छ, ग्रेटिङ इक्वेसन भनेर यहाँनिर लेख्नु पर्यो। त्यति गरिसकेपछि फर्स्ट अर्डर डिफ्र्याक्सनको लागि साइन थिटा 1 बराबर यति हुन्छ। अनि त्यसपछि हामी के गर्न सकिन्छ, ग्रेटिङ इक्वेसन भनेको यो भइहाल्यो। अनि अरू त हामीले केही भन्नु परेन र इन्टेन्सिटी प्याटर्न चाहिँ यसरी देखाइदिनु पर्यो। यो केसमा चाहिँ यस्तो किसिमको आउँदो रहेछ, जहाँ चाहिँ के हुनु पर्यो, एउटा सेन्ट्रल म्याक्सिमा, त्यसपछि तिनवटा साना पिक, यो घट्दै घट्दै कम कम गर्दै लेख्ने हल्का हल्का, त्यसपछि फेरि अर्को पिक, त्यसपछि यो कम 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 गर्दै गर्ने, यस्तो किसिमको प्याटर्न चाहिँ देखा पर्छ। हल्का हल्का मात्रै फरक पर्छ। सो तिनवटा, प्रत्येक तिन तिनवटा पछि चाहिँ एउटा अलिक ठुलो पिक आउँछ है त। यस्तो किसिमको इन्टेन्सिटी डिस्ट्रिब्युसन चाहिँ हामीले देख्न सक्छौँ in case of plane transmission grating भनेर लेख्नु पर्यो। अब dispersive power of diffraction grating र रिजल्भिङ पावर भनेर चाहिँ डिस्पर्सिभ पावर भन्ने बित्तिकै ठ्याक्कै यति याद गर्नु पर्यो, d theta by d lambda भन्ने याद गर्नु पर्यो। That is ratio between के त भन्दाखेरि थिटा भनेको के हो, diffracting angle and wave length of light use, त्यही भनेको हाम्रो के हो त भन्दाखेरि डिस्पर्सिभ पावर हो। अब d theta by d lambda माथिको ग्रेटिङ इक्वेसनलाई लेम्दाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेपछि आइहाल्छ। त्यसपछि यसरी यो डाइरेक्टली प्रोपोर्सनल भयो भनेर लेखिदिने। अब रिजल्भिङ पावरको केसमा हामीले के गर्छौँ, लेम्दा बाई डी लेम्दा भनेको चाहिँ रिजल्भिङ पावर हो। रिजल्भिङ भन्न बित्तिकै के हुन्छ, दुईटा नजिकैका वेभलेन्थ भएका रे अफ लाइटहरू चाहिँ रिजल्भ हुने हो। That means हाम्रो for example sodium D1 and D2 light हुन्छ नि, हो त्यस्ता लाइटहरू चाहिँ जस्ट रिजल्भ हुने कन्डिसन हेर्ने हो। सो एउटाको लागि A plus B sine theta equals to n lambda भयो भने अर्काको लागि चाहिँ अलिकति स्लाइटली चेन्ज हुन्छ। That means A plus B sine theta n plus d theta equals to n lambda plus d lambda. यो फेरि यतातिरको पोर्सन चाहिँ लेम्दा बाई एनसँग यसरी चाहिँ बढी जस्तो देखिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले रिराइट गरेर यो फर्ममा लेख्छौँ। लास्टमा के गर्नु पर्यो, यतातिरको टर्म एउटै छ। अब n lambda plus lambda by n equals to कति गर्न सकिन्छ, n lambda plus d lambda, यी माथिको इक्वेसनसँग लगेर इक्वेट गरिदिने, त्यहाँबाट लेम्दा बाई डी लेम्दाको भ्यालु एन एन आउँछ। वेयर यो क्यापिटल एन भनेको total number of grating on, total number of के हो त, total number of rulings on grating है, ग्रेटिङको टोटल नम्बर हो है त। यदि तपाईँहरूलाई 2 सेन्टिमिटरको कुनै पनि प्लेन डिफ्र्याक्सन ग्रेटिङ छ र एउटामा चाहिँ 2500वटा चाहिँ रुलिङ्स छन् भनेर भन्यो भने चाहिँ यो क्यालकुलेसन गरेर जम्मै 2 सेन्टिमिटरमा कति हुन्छ निकाल्नु पऱ्यो है त, युनिटरी मेथड लगाएर। टोटल नम्बर हो, त्यहाँनिर नुमेरिकल गर्दा ख्याल गर्ने है, झुक्किन्छ फेरि त्यो यानले। ठिक छ, कुरो बुझ्नुभयो?
ठिक छ सर।
अब यति नै हो, डिफ्र्याक्सन सकियो, यति पढेपछि हुन्छ। ल अब के हेर्ने त?
इलेक्ट्रिसिटी।
सबै सकिँदैन होला, कुन कुन हेर्ने भन्नु त त्यति हेरौँ है।
एउटा अपरेसनल एम्प्लिफायर हेरिदिनु, त्यसको रेकर्डेड पनि थिएन, छुटेको थियो। अनि एउटा आरसी कपल्ड हेरिदिनु, अनि एउटा सेमी कन्डक्टरको हेरिदिनु, लगभग भ्याइन्छ। अरू त सजिलै छ। अरू त अब हामीले पहिला पनि राम्रोसँग डिपली नै पढेको।
ल।
सेमी कन्डक्टर नेटवर्क थ्योरम हेरेपछि रेकर्डेड क्लासै थिएन के साँच्चै।
सेमी कन्डक्टरको थिएन, अनि यो अपरेसनल एम्प्लिफायरको र आरसी कपल्डको आधा बाटो थिएन, अनि त्यति भनिदिनु। अरू त अब उति क्लासमै धेरै राम्रो पढाइ भएको थियो, अनि त्यस्तो केही छैन।
ल भनेपछि हामी सुरुमा जाउँ।
सर अनि त्यो हामीले त्यहाँ बिचमा त्यो एउटा कमन इमिटर फर्मुला भनेर पढाएको थियौँ नि।
हजुर।
त्यहाँनिर त्यो बुकमा त्यो common collector common base formula पनि हुँदो रहेछ, त्यो चाहिँ इम्पोर्टेन्ट छैन र नपढायो?
इम्पोर्टेन्ट छैन त्यति धेरै, त्यही भएर नपढायो है त्यसमा चाहिँ।
ए हुन्छ सर।
त्यो पनि नुमेरिकलको लागि भनेर पढाएको थियौँ होला हामीले। त्यो कलेक्टर फर्मुला भन्ने नुमेरिकललाई चाहिन्छ, अथवा उता हामीले एम्प्लिफायर पढ्दाखेरि चाहिँ युज गर्छौँ बरु। एम्प्लिफायर पढ्यौँ नि, सिई सिबी सिसी भनेर त्यहीँ आइहाल्छ है फर्मुलाहरू सबै। यसो हेर्नु त सबै त्यही फर्मुला हो। सो दुईतिर नपढेर एकैतिर हेर्दा नि हुन्छ, छुट्टै होइन त्यो।
सर सिई र सिबी चाहिँ अलि इम्पोर्टेन्ट हो सिसी भन्दा एम्प्लिफायरमा।
सी एकदम फ्रिक्वेन्टली सोध्ने हो, अरू चाहिँ भन्न सकिँदैन है, जुनसुकै नै आउन सक्छ, उस्तै उस्तै छ। त्यही भएर फर्मुला चाहिँ त्यो के सर्किट चाहिँ याद गर्ने, सर्किट याद गरिसकेपछि सीलाई राम्रोसँग पढेपछि अरू कुराहरू त लेखिन्छ भन्ने जानु पर्यो। सेम सेम टाइपमा लेख्ने छ नि त, अलिअलि जहाँ डिफ्रेन्ट छ त्यहीँनिर याद गर्ने, नत्र त्यस्ता कुरा त एउटा राम्ररी आयो भने अरू गर्न सकिन्छ नि त हेरेकै भरमा।
हुन्छ सर। हुन्छ।
हुन्छ।
सेमी कन्डक्टर कहाँ छ है? यो इम्पोर्टेन्ट हो है, कमन इमिटर क्यारेक्टरिस्टिक भनेको 8 मार्क्समा आउने क्वेसन हो।
ट्रान्जिस्टरको?
कमन ट्रान्जिस्टरको बिजेटी।
एम्प्लिफायरको? ए एम्प्लि त्यही त।
अनि त्यो एफइटी र युजेटी पनि यसो हल्का भनिदिनु सर, त्यो नि पढाइ भएन छ पहिला।
मैले हेरेको छैन है, कति याद छ त्यति डिस्कस हुन्छ है। अब यहाँ कोही नआउने पनि हुन सक्छन् है।
हुन्छ त्यो।
पढेको मैले पढाउँदा जति याद छ त्यही हिसाबले भनिरहेको छु। प्रिपेरेसन चाहिँ गराएन मैले होइन, यो धेरै छ नि त, फेरि हेर्दै नभइन्छ।
सेमी कन्डक्टर चाहिँ अलि धेरै नै छ त्यस्तो। नोट छ अब, हजुर त्यतिकै भनिदिनु अनि अलि सजिलो हुन्छ।
ल यो पनि होइन है, यहाँनिर जिएफइटी चाहिँ सुरु भयो। यो चाहिँ पढ्ने अपरेसन अफ जिएफइटी, यो चाहिँ इम्पोर्टेन्ट हो
हुन्छ।
यो च्याप्टरबाट। यसमा त खासै केही छैन है। यसमा हामीले के गरेको छौँ, अब जसरी बिजेटीमा हाम्रो के हुन्छ कलेक्टर बेस र इमिटर जङ्सन हुन्छ, त्यसै गरी यहाँनिर गेट भन्ने हुने भयो, ड्रेन भन्ने र सोर्स भन्ने हुने भयो भन्ने भइहाल्यो। अब यहाँनिर के हुन्छ, दुईटा चाहिँ बिचमा होल बनाइएको हुन्छ, होल ड्रिल गरेर होल बनाएर एउटा वायर जोड्या मात्रै हो। सो त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, यो एउटा जङ्सन हुन्छ पी भन्ने र अर्को यो होल क्याभिटी च्याम्बर चाहिँ एन च्यानल भन्ने भयो। यहाँनिर दुई टाइपको बनाउन सकिन्छ, N channel JFET and P channel JFET। अब यसरी यहाँनिर यसलाई बायसिङ गरियो। बायसिङ भनेको के हो, पोटेन्सियल अप्लाई गर्ने त हो। सो बायसिङ गर्न बित्तिकै यसले चाहिँ के गर्छ त, यहाँनिर पोटेन्सियल डेभलप गर्छ र यो चाहिँ हाम्रो के हुन्छ त, यो ब्यारियर जुन छ यो बढ्दै बढ्दै जान्छ र यहाँनिर के हुन्छ, पिन्च अफ भोल्टेज क्रिएट हुन्छ। पिन्च अफ भनेको तपाईँले दुईटा आफ्नो बुढी औँला र चोर औँला यसरी एकै ठाउँ ल्याउनु भयो भने ट्याक्क जुन छोइने अवस्था हुन्छ यस्तो किसिमको, त्यसलाई चाहिँ हामी पिन्च भनेर भन्छौँ। सो पिन्च अफ भनेर त्यसरी चाहिँ आएको। सो त्यसरी दबाउने जस्तो जुन दुईटा औँला दबाउँदाखेरि जुन कन्डिसन आउँछ त्यस्तै किसिमको कन्डिसन आउँछ र त्यो बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यस्तो किसिमको ग्राफ चाहिँ के हुन्छ, कन्सटेन्ट देखा पर्छ, करेन्ट चाहिँ यो ड्रेन करेन्ट चाहिँ भन्ने हो। यति हाम्रो यो सिग्निफिकेन्स चाहिँ यहाँनिर यही छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, पिन्च अफ रिजनमा चाहिँ हाम्रो के हुन्छ, त्यसरी गइसकेपछि चाहिँ एउटा कन्सटेन्ट ड्रेन करेन्ट चाहिँ हामीले देख्न सक्छौँ। यो भिडिसी भनेको हाम्रो के हो, ड्रेन सोर्स भनेको इनपुट भोल्टेज हो, ड्रेन सोर्स भनेको इनपुट भोल्टेज। सो हामीले इनपुट भोल्टेजलाई चाहिँ हामीले के गर्नु पर्यो, अब बढाउँदै जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ त, एउटा पोइन्टमा गइसकेपछि चाहिँ ड्रेन करेन्ट चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि कन्सटेन्ट अवस्थामा आउनु पर्यो। त्यो अवस्थालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि पिन्च अफ कन्डिसन भनेर भन्ने भयो। त्यही कुराहरू हामीले यहाँनिर गरेको छौँ। सो यहाँनिर सर एकचोटि पढ्ने रिभिजन गर्दा हुन्छ। The gate is always reverse biased so that gate current IG practically zero भनेर भनिएको छ। यहाँनिर कन्डिसन भनिहालियो। त्यसपछि मेन पोइन्ट भनेको 1 र 2 भनेर लेखियो, 3 चारवटा होला होइन, चारवटा पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट हो। अब कसरी चाहिँ अपरेट गर्छ भन्ने कुरा हो है त। यो भिजिएस 0 राख्ने सुरुमा, यो कन्डिसनै याद गर्ने है त। भिजिएस 0 राख्ने, भिडिएस 0 राख्ने है। दुईटा 0 राख्दाखेरि thickness of depletion layer and P junction does not change है। डिप्लिसन लेयर भनेको यही यहाँनिरको लेयर है त। यहाँनिर हाम्रो कुनै पनि अब पिएन जङ्सन डायोड छ भने पिएन जङ्सन डायोडमा यतातिर पोजिटिभ यतातिर नेगेटिभ हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ, नेगेटिभकोतिर पोजिटिभ यसरी आएको हुन्छ, नेगेटिभतिर पोजिटिभतिर नेगेटिभ आएको हुन्छ, हो किन हो। यसलाई हामी के भन्छौँ, डिप्लिसन लेयर भन्छौँ। यो डिप्लिसन लेयरमा चाहिँ हामीले यताबाट जुन यो भोल्टेज अप्लाई गर्न बित्तिकै, इनपुट दिन बित्तिकै के हुन्छ, यसमा चाहिँ अब चेन्जेस आउन थाल्छ। अब यो बढ्ने घट्ने हुनु पर्यो। तर सुरुमा हामीले अब भोल्टेजै दिएनौँ, भिडिसी पनि दिएनौँ, भिजिएस पनि दिएनौँ। यो दुइटै हामीले के गरेनौँ, भिडिएस एन्ड भिजिसी दुइटैको भोल्टेज हामीले केही पनि अप्लाई गरेनौँ भने त्यो अवस्थामा चाहिँ डिप्लिसन लेयर चेन्ज हुँदैन। That means अब जति पठाइएको छ त्यही अनुसारले हाम्रो जाने भयो। त्यसपछि सुरुमा 0 नै हुने भयो भनौँ होइन त। सो आइजी भनेको के हो त, गेट करेन्ट चाहिँ हाम्रो प्र्याक्टिकल्ली 0 हुन्छ भनेर भनियो। हाम्रो गेट कहाँनिर छ, यहाँनिर छ। सो यो कन्डिसनमा यताबाट जाने जुन करेन्ट छ यो चाहिँ हाम्रो के हुने भयो त, 0 हुने भयो है। अब अर्को कन्डिसन भनेको के छ, the source terminal is always connected to end of the drain supply which provide necessary charge carriers भनेर भनेको छ। हामीले यहाँनिर केही भनेनौँ नि त, अरू सोर्स टर्मिनललाई चाहिँ के गर्नु पर्यो त, इन्ड अफ ड्रेन सप्लाईसँग प्रोभाइड गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ के हुन्छ, चार्ज क्यारियर्सलाई चाहिँ फ्लो गर्न हेल्प गर्ने भयो। त्यति मात्रै कुरो छ सेकेन्ड पोइन्टमा। अनि हामीले के भन्यौँ, let us consider N channel JFET and discuss its working when either VGS and VDS or both are change भनेको छ। अर्को कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो, एउटा जिरोको कन्डिसन लेखियो, अर्को भनेको हामीले के गर्न खोज्यौँ, चेन्ज भएको कन्डिसन होइन त। ए यहाँ यहीँ रहेछ है, जिरो भयो, मैले माथिको चाहिँ पढेछु अघि झुकिएर, यहाँनिर चाहिँ जानुपर्ने। यो अर्को कन्डिसन भनेको के हो त, भिजिएस फेरि जिरो राख्ने र भिडिएसलाई चाहिँ चेन्ज गर्ने है त। अब यो कन्डिसनमा के हुन्छ भनेर हेर्नु पर्यो, एउटालाई फेरि नि जिरो राखियो भिजिएस आउटपुटतिर, र इनपुटतिर हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि यहाँनिर चेन्ज गर्नु पर्यो। सो भिडिएसलाई चाहिँ बढाउँदै गयौँ जिरोबाट है, पहिला जिरो दियो, जिरोबाट बढाउँदै गयौँ भने के हुन्छ, भिजिएस बढाउँदै जाँदा चाहिँ के हुन्छ त, आइडी पनि के हुनु पर्यो, इन्क्रिज हुनु पर्यो एकर्डिङ टु ओम्स ल है त। भी इक्वल्स टु आइआर, त्यही अनुसार हाम्रो के हुन्छ त, अब यहाँनिर करेन्ट पनि बढ्दै जानु पर्यो, करेन्ट बढ्दै गएको हामीले यहाँनिर देख्न सकिन्छ। यो ओहमिक रिजन भनेर भनेको छ, यो ओम लको कन्डिसन अनुसार जाने भएर यहाँदेखि यहाँसम्म यसरी बढेको। अब फेरि यहाँनिर के हुन्छ, यो फर्दर बढाउँदै जाँदाखेरि चाहिँ के हुन्छ त, ID becomes constant and pinch off voltage VPO and current at this situation is called pinch off current भनेर भनिएको छ। यो अझै फर्दर बढाउँदै जाने हो भने चाहिँ एउटा कन्डिसनमा गएपछि चाहिँ यो रिजन देखिन्छ, जुन रिजनमा चाहिँ कन्सटेन्ट करेन्ट चाहिँ देखा पर्छ। यो कन्सटेन्ट करेन्ट रिजनलाई चाहिँ पिन्च अफ रिजन भनेर भनिन्छ भन्ने भयो। र यो जहाँनिर यो भोल्टेज सुरु हुन्छ त्यो भोल्टेजलाई चाहिँ हामी के भन्ने भयो, पिन्च अफ भोल्टेज भन्ने भयो। र यो करेन्ट त हाम्रो के छ, कन्सटेन्ट छ। सो यहाँदेखि यहाँ यसरी ड्र गर्ने हो भने यो पर्पेन्डिकुलर यो करेन्टको भ्यालु कति हो भन्ने थाहा हुन्छ। सो त्यो करेन्ट भनेको कति हो त, पिन्च अफ करेन्ट हो भनेर भन्छौँ भन्ने कुरा हो। यो मेन पोइन्ट यहाँनिर छुट्याउने हुँदैन, यो फिगर पनि बनाउनुपर्छ। र थर्ड पोइन्टमा के छ, भिडिएस जिरो राख्नु पर्यो अर्को कन्डिसन। अब चारवटा कन्डिसन बनाउन सकिहालिन्छ, सुरुमा दुइटै जिरो, त्यसपछि एउटा जिरो राख्नु पर्यो, त्यसपछि एउटालाई बढाउनु पर्यो। अर्को भनेको अब यहाँनिर के गर्यो, भिडिएसलाई जिरो राखियो र भिजिएसलाई चाहिँ डिक्रिज फ्रम जिरो, किनकि हामीले के गर्नुपर्छ, भिजिएस भनेको के हो, यो टर्मिनललाई हामीले के गर्ने हो भिजिएसलाई भन्दाखेरि हामीले यहाँनिर रिभर्स बायस गर्ने हो, यतातिर फरवर्ड गर्ने हो नि त, त्यही हो। सो यहाँनिर रिभर्स बायस गर्नु भनेको यो नेगेटिभ भोल्टेज बढाउनु, VGS is decrease from zero भनेको नेगेटिभ भोल्टेज दिनु हो नि त। नेगेटिभ भोल्टेज दिनु भनेको के हो त भन्दाखेरि हाम्रो रिभर्स बायसिङ बढाउनु हो। रिभर्स बायसिङ बढाउँदै जाँदाखेरि चाहिँ फेरि यहाँनिर के हुन्छ, डिप्लिसन लेयर चाहिँ इन्क्रिज हुन्छ। डिप्लिसन लेयर इन्क्रिज भइसकेपछि चाहिँ हाम्रो के हुन्छ भनेको छ, एन्ड दुईवटा चाहिँ हाम्रो लेयर चाहिँ लगभग टच भएको जस्तो देखिन्छ। र यसलाई चाहिँ हामी के हुन्छ, त्यसपछि टच नै भइसकेपछि चाहिँ यो चाहिँ के हुन्छ, कट अफ हुन्छ र यो कुनै पनि करेन्ट हामीले यहाँनिर देख्न सक्दैनौँ। त्यो चाहिँ हामीले यहाँनिर भन्नु पर्यो अर्को कन्डिसनमा है त। यो दुईवटा डिप्लिसन लेयर कनेक्ट भएपछि चाहिँ।
अब लास्ट कन्डिसनमा के छ? When VGS is negative and VDS increase. अर्को कन्डिसन भनेको एउटालाई चाहिँ अब चाहिँ सुरुको जुन भिजिएस छ त्यसलाई नेगेटिभ राखेर अर्कोलाई चाहिँ बढाउने अरे। त्यो कन्डिसनमा के हुन्छ? इन this case भिजिएस के लेखेँ यो मैले? मेड भनेको यहाँ मेडी मात्रै भएछ जस्तो छ है। VGS made more and more negative so that the value of VPO decrease भनेर भनिएको छ। सो भिपिओलाई चाहिँ हामीले के गर्न खोज्दैछौँ? घटाउन खोज्दैछौँ। Since the gate voltage is control by drain current, JFET is called voltage control device भनेर भनिएको छ। सो हामीले के गर्न सक्छौँ? गेट भोल्टेज चाहिँ हामीले के गर्न सक्दो रहेछौँ? ड्रेन करेन्टले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ भोल्टेज कन्ट्रोल डिभाइसको रूपमा युज गरिन्छ। अब एप्लिकेसन यहाँनिर छन्, एप्लिकेसन पनि इम्पोर्टेन्ट छन्। सरले हेर्ने यहाँनिर के के को रूपमा युज गरिन्छ भनेर। अब एम्प्लिफायर यो हेर्नु पर्यो, एम्प्लिफायर कि परेन भन्नुभयो?
पर्दैन अहिले। ऊ हेरिदिनु न त्यो के अरे आरसी कपल्ड एम्प्लिफायर एकैछिन, त्यो फ्रिक्वेन्सी वाला चाहिँ, अनि त्यसपछि अपरेसनल एम्प्लिफायर।
त्यो फेज इन्भर्जनको कुरा एकपल्ट भनिदिनु सर, अरू पर्दैन त्यो सिबिसीमा।
ल, यो सीमा मात्रै हुन्छ, अरूमा त फेज इन्भर्जन हुँदैन। सीमा फेज इन्भर्जन कसरी हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ हाम्रो जुन फर्मुला हामीले लेखेका थियौँ नि, सी फर्मुला के थियो, कहाँनिर छ? यही फर्मुलाबाटै आउँछ भने चाहिँ मैले यहाँ छुट्टै टपिक बनाएको छु होला होइन, त्यसमै जाउँ है त। यो त होइन,
यो युट्युबमा आउँछ कि आउँदैन?
VCC equals to VCE plus ICRC होला सर।
सर, यो युट्युबमा आउँछ कि आउँदैन?
आउँछ आउँछ।
Sir, VCC equals to VCE plus ICRC हो, याद थियो मलाई।
अनि यहीँ हेरौँ भनेर केही छुट्न सक्छ नि त।
अनि त्यो आइसी बढ्छ, आइसी बढेपछि आउटपुट घट्छ, त्यही भएर हुन्छ भन्नु।
सब त्यो त त्यही नै हो, यहीँनिर छ नि त, त्यही नै हो है। हो, त्यही हो कुरा, यहाँनिर अरू केही पनि छैन। यो फर्मुला अब जुन सी एम्प्लिफायरको फर्मुला भनेर हामीले लेखेको छौँ त्यही फर्मुला लेख्नु पर्यो। यो आउटपुटतिरको कुरा भयो। भिसिई इक्वल्स टु के हुन्छ? भिसिसी माइनस आइसिआरसी। त्यो फिगर तपाईँहरूलाई याद होला, मैले त बरु बिर्सिसकेँ। यो ट्रान्जिस्टर भएपछि यतातिर गेट, यतातिर इमिटर भयो, यतातिर कलेक्टर हुनु पर्यो, कलेक्टरतिर कलेक्टर, यता आरसी हुन्छ होइन त। सो अब यो पोजिसनमा हेर्दाखेरि चाहिँ के हुन्छ, हामीले कताबाट जानु पर्यो? भिसिई भनेर भनेको छ। सो यो पोइन्टबाट जानु पर्यो है त। यो भिसिसी यहाँ दिन्छ, यहाँनिरबाट जाने करेन्टलाई हामीले के भन्छौँ? आइसी भनेर भन्छौँ। र यतातिर हाम्रो के जान्छ? यतातिर अब यता गएर ग्राउन्ड हुन्छ। सो यो पाथ फलो गर्ने हो आउटपुटतिर। सो यो पाथ फलो गर्दाखेरि भिसिसी भनेको कहाँ खर्च हुनु पर्यो? एउटा भनेको यो आरसी भन्नेमा खर्च हुनु पर्यो, अर्को भनेको यो जुन पोटेन्सियलले यहाँनिर यसलाई अपोज गर्ने काम गरिरहेको हुन्छ। सो यसलाई यो र यो दुइटै जोड्दाखेरि चाहिँ हाम्रो के हुनुपर्छ? यो भिसिसीसँग बराबर हुनुपर्छ। त्यही भएर हामीले यहाँनिर के गरेको छौँ? VCC equals to VCE plus ICRC हुनुपर्छ। त्यहीँबाट हामीले के लेखेको? भिसिई भनेको चाहिँ कति हुनु पर्यो? भिसिसी माइनस आइसिआरसी हुनु पर्यो भनेर लेखेको। सो यही फर्मुलाबाट अब हामी के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो के हुन्छ? पोजिटिभ हाफको लागि यहाँ हेर्नु त, यो के छ? भिइन हो। भिइन भनेको यहाँनिर यसरी यो सुई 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 हामी बढाउँदै गएको छौँ हो, यसरी यहाँनिर बढाउँदै गइयो र यहाँनिर एउटा ठाउँमा पिकमा पुग्यो। यो हाफदेखि बढाउँदै गइयो, यहाँनिर पिकमा पुग्नु पर्यो, त्यसपछि फेरि पिकमा पुग्यो, फेरि अलिकति घटाएर यहाँ जिरोसम्म ल्याइन्छ। यो एउटा हाफ हो है। यो एउटा हाफमा चाहिँ अब के हुन्छ भनेर हेर्नु पर्यो। सुरुमा मैले बढाएँ, यहाँसम्म गएँ, यो लाइनसम्म। यहाँनिर बढाउँदै जाँदाखेरि चाहिँ के हुन्छ? यो भी इन इनपुट भोल्टेज हाम्रो बढाउँदै जाँदाखेरि के हुनु पर्यो? इनपुट भोल्टेज भनेको हाम्रो फेरि यहाँनिर IC equals to beta IB भन्ने रिलेसनबाट यो करेन्ट पनि हाम्रो के हुन्छ त? अब आउटपुट करेन्ट बढ्दै बढ्दै जान्छ। हेर्नु त, यो रिलेसनबाट हेर्ने हो भने यो इनपुट करेन्ट बेस करेन्ट भनेको अब यहाँनिर यो डाइरेक्टली प्रोपोर्सनल छ भन्नुको मतलब के हो त? आइसी बढ्दै जान्छ। अब यो आइसी बढ्दै जाने रहेछ, आइसी बढ्दै जान्छ, यो त हामीले कन्सटेन्ट सप्लाई गरेको हुन्छौँ। सो यो बढ्दै जानु भन्नेको मतलब के हो त? यो ओभरअल भ्यालु चाहिँ हाम्रो के हुनु त? घट्दै जानु हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? अब आउटपुट चाहिँ हाम्रो के हुने भयो? सुरुमा जति बढ्छ त्यति चाहिँ यहाँनिर यतातिर घट्न सुरु हुँदो रहेछ। त्यही भएर हाम्रो के भयो त? यो जिरो भन्ने पोइन्टबाट जब मैले इनपुटलाई बढाएँ तब के भयो त? आउटपुट घट्न थाल्यो।
यसरी चाहिँ यहाँ एउटा पोइन्टमा आउँदा पिक पोइन्टमा जुनमा पुगेको थियो त्यही पोइन्टमा यहाँनिर लोएस्ट पोइन्ट आउँछ। त्यसपछि जब मैले यसलाई फेरि घटाउन थाल्छु तब घटाउन थाल्दाखेरि फेरि के हुन्छ त यसको भ्यालु यहाँनिर बढ्न थाल्छ। यसरी यहाँनिर इन्भर्स रिलेसन भएको कारणले गर्दाखेरि अब यो जति घट्छ त्यति बढ्दै जान्छ। त्यसपछि फेरि अर्को हाफमा पनि हाम्रो सेम सिमिलर म्यानरमा के हुनु पर्यो, अब यसलाई घटाउँदाखेरि यो फेरि बढ्छ, फेरि अझै बढाउँदाखेरि चाहिँ यो घट्छ। त्यही भएर आउटपुटको नेचर चाहिँ यस्तो आउँछ भनेर भन्नु पर्यो है त। ठिक छ।
सर भिसिसी भनेको चाहिँ हामीले सप्लाई गरेको अनि बढ्यो कि घट्यो भनेर चाहिँ भिसीलाई हेर्नु पर्यो होइन?
भिसिसी सप्लाई गरेको भिसिई हेर्नु पर्यो,
ए हुन्छ सर, हुन्छ।
किनकि भिसिई भनेकै हाम्रो के हो त आउटपुटमा हेर्ने हो नि त हामीले त्यसलाई, त्यही भएर त्यसलाई हेर्नु है त। अब जाउँ आरसी कपल भन्नु होइन। आरसी कपलको त्यो यो त कम्प्लिटै छ होला, सेम त हो होइन। आरसी कपलमा हामीले के गरिन्छ, सीमा जसरी
फ्रिक्वेन्सी रेस्पोन्स मात्रै बाँकी हो सर है त, तर अब अलिअलि भनिदिनु।
ल अब यसमा हामीले अब यो हाम्रो के छ, अब यहाँबाट इनपुट सुरु हुने भयो। इनपुटले के गर्छ, यहाँबाट यो एउटा ट्रान्जिस्टर भयो, यसले आउटपुट दिन्छ, तर यसको आउटपुट चाहिँ यहाँदेखि यता एसी आउटपुट मात्रै जान्छ, डिसीलाई यसले कम्प्लिटली ब्लक गरिदिन्छ। क्यापासिटरको कामै के हो, डिसी ब्लक गर्ने हो, त्यही भएर डिसी कम्पोनेन्ट नै जाँदैन। त्यही भएर यो जहिले जहिले आरसी आउँछ त्यसले त्यसले हामीले डिसी इक्विभेलेन्ट सर्किट बनाउनु पर्दैन है। त्यही भएर यहाँनिर कुरा पनि गरेको छैन। अब एसी इक्विभेलेन्ट सर्किट बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो, दुइटै ट्रान्जिस्टरलाई छुट्टा छुट्टै काम गर्नु पर्यो। एउटा ट्रान्जिस्टरलाई कहाँदेखि कहाँसम्म लानु पर्यो, यो कप्लिङ क्यापासिटी यहाँदेखि जो सर्किट कम्प्लिट गराएरै छोड्नुपर्छ। त्यही भएर हाम्रो के हुन्छ, अब आउटपुटतिर हेर्दाखेरि पनि यहीँसम्म जानुपर्छ हामी, होइन त, यहीँसम्म जानुपर्छ। र फेरि अर्को यो ट्रान्जिस्टरको लागि काम गर्दा फेरि यहाँबाट चाहिँ सुरु हुन्छ। त्यही भएर हामीले यहाँनिर अब यसको मेन भनेको अब तपाईँहरूलाई थाहा छँदैछ, एसी बनाउनको लागि के गर्नुपर्छ, डिसीलाई जिरोमा लगेर कनेक्ट, डिसीलाई हटाउनु पर्यो। त्यसपछि के गर्नुपर्छ, क्यापासिटरलाई सर्ट गर्नु पर्यो, अनि त्यसपछि जुन डिसी पावर सप्लाई थियो त्यसलाई लगेर ग्राउन्डमा जोड्नु पर्यो है त। त्यति तिनवटा काम हो। त्यसपछि रहेको आउटपुट जङ्सनलाई चाहिँ के गर्छौँ, अब सोर्सले चाहिँ, अब करेन्ट सोर्सले चाहिँ के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो। चारवटा कुरा एसी सर्किट बनाउँदा। त्यति याद भइसकेपछि हामी सजिलै यहाँनिर इक्विभेलेन्ट सर्किट बनाउन सकिन्छ। कहाँनिर छ इक्विभेलेन्ट सर्किट, यसरी चाहिँ हामीले यहाँनिर ट्याक्क के गरियो, पहिलो ट्रान्जिस्टरको लागि काम गरियो। अब इनपुट बनाउनु त केही गाह्रो छैन, तपाईँहरूले बनाइहाल्नुहुन्छ। अब यो सुरुमा क्यापासिटर सर्ट गर्ने भनेपछि मैले यहाँनिर काट्टा लगाएको कारण त्यही हो, यो सर्ट गरे नबित्तिकै हाम्रो के हुन्छ, स्ट्रेट वायरले जोड्ने भन्ने त हो नि। सो यहाँनिर के गरियो, सुरुमा आयो R1, यो भिसिसीलाई लगेर ग्राउन्डमा जोड्ने हो, त्यही भएर R1 लगेर सिधै भिसिसीमा जोडिया, त्यसको ठाउँमा लगेर ग्राउन्ड गरियो। त्यसपछि फेरि अर्को बाटो कहाँ गएको छ, ट्रान्जिस्टरमा गएको छ। ट्रान्जिस्टरमा गइसकेपछि यो इनपुट जङ्सनमा यो आरई भन्ने हाम्रो इन्टरनल यहाँनिर बेस के भन्छ भन्दाखेरि के रेजिस्टेन्स भन्छ है, यो चाहिँ रेजिस्टेन्स हो यो एक किसिमको, मैले ठ्याक्कै अब नाम मैले याद भएन,
बेस इमिटर रेजिस्टेन्स हो क्या त?
त्यस्तै त्यस्तै के हो है, बेसिमिटर रेजिस्टेन्स हो कि के हो, मैले चाहिँ बिर्सेछु ल। अब यहाँनिर केही रेजिस्टेन्स यसले पैदा गर्छ। सो यो रेजिस्टेन्सले गर्दाखेरि यो टोटल रेजिस्टेन्स यहाँनिर बिटा आरई ड्यास चाहिँ क्रिएट हुन्छ। तपाईँहरूले पढिसक्नु भएको होला, मैले चाहिँ बरु बिर्सेछु, धेरै टाइम भयो। सो अब यहाँनिर यो क्रिएट हुने भयो। त्यसपछि हामी जान्छौँ फेरि अब आउटपुट पनि पुरा गर्नु पर्यो। आउटपुट जङ्सनमा हामीले के गर्नु पर्यो, भ्यारिएबल करेन्ट सोर्सले चाहिँ मैले रिप्लेस गरेँ। त्यसपछि अब यहाँनिर यो पोइन्टमा पुग्यो, यो पोइन्टमा पुग्न बित्तिकै R2 गएको छ यतातिर, अनि यतातिर अर्को पोइन्ट गएको छ। R2लाई त सिधै लगेर फेरि भिसिसीमा जोडिएको थियो, त्यसलाई ग्राउन्ड गर्नु पर्यो। अर्को पोइन्ट भनेको यहाँबाट के हुनु पर्यो, यताबाट फेरि यहाँनिर ग्राउन्ड भएको छ। तर यो जाँदाखेरि यो यहाँनिर के छ त भन्दाखेरि R3 र यतातिर दुईतिर गएको कारणले गर्दाखेरि यो दुईटा प्यारलल भयो हो, प्यारलल भयो। त्यही भएर हामीले के गर्यौँ, R3 parallel यो अर्को ट्रान्जिस्टरको लागि बिटा टू RE2 भनेको चाहिँ बेस इमिटर रेजिस्टेन्स, यो एसी रेजिस्टेन्स भन्छ है, बेस इमिटर एसी रेजिस्टेन्स है, एसी इक्विभेलेन्ट रेजिस्टेन्स भन्छ होला।
त्यो रेजिस्टेन्स चाहिँ हाम्रो यहाँनिर देखा पर्छ। सो यहाँनिर ठ्याक्क सर्किट कम्प्लिट भयो, यो ग्राउन्ड टु ग्राउन्ड जानु पर्यो, यो भएपछि सर्किट कम्प्लिट भयो, त्यसपछि छोडिदिने। अब त्यसपछि फेरि अब यहाँनिर कुरा गर्नु पर्यो नेक्स्ट ट्रान्जिस्टरको लागि। नेक्स्ट ट्रान्जिस्टरको कुरा गर्ने हो भने अब पहिलोको आउटपुट यसको इनपुट हुन जान्छ। अब यहाँबाट सुरु गर्ने, यो R3बाट, अरू त यहाँनिर सजिलै छ, अरू केही पनि छैन यसको त। यसमा चाहिँ यहाँनिर कहाँ इन्ड गर्ने भन्ने यति हो झुकिन सक्ने पोइन्ट। सो यो ख्याल गरिसकेपछि यसमा त केही हुँदैन। अब R3 भयो, बिटा 2, यो सिम्पल छ सबै। R4 R5 लास्टमा यो र यो लेयर राखियो, अरू केही पनि छैन। अनि त्यसपछि हामीलाई यो लेख्न आइहाल्छ है त। इनपुटमा इनपुटतिरको हेर्ने, आउटपुटमा आउटपुटतिरको हेर्ने, सुइसुई लेखिदिने, काम सकिहाल्यो। अब यो छुट्टै सोध्ने हो, यो फ्रिक्वेन्सी रेस्पोन्स चाहिँ यसको छुट्टै सोध्ने हो, त्योसँग सोध्दैन। अब फ्रिक्वेन्सी रेस्पोन्समा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यस्तो किसिमको नेचर देखा पर्छ। हामी सिम्पली यो जुन इम्पिडेन्सको जुन फर्मुला छ यो फर्मुलाबाट जान्छौँ हामी। यसलाई के भन्छ, क्यापासिटिभ रियाक्टेन्स भनेर पनि भनिन्छ। सो यो क्यापासिटिभ रियाक्टेन्स हाम्रो यक्स इक्वल्स टु के हुन्थ्यो भन्दाखेरि 1 बाई ओमेगा सी हुन्थ्यो, हामीले प्लस टूतिर पढेको कुरा है। यो चाहिँ हाम्रो के भयो त, यो क्यापासिटरले प्रोभाइड गर्ने रेजिस्टेन्स हो। सो सिम्पली बुझ्दाखेरि सो यहाँनिर के भयो त, ओमेगा भनेको 2 पाई एफ राख्न सक्यो, 2 पाई एफसी यसरी आयो। 2 पाई एफसी आउनुको मतलब के हो त, यक्सी भनेको जुन इम्पिडेन्स यहाँनिर जुन रेजिस्टेन्स पैदा गर्छ त्यो चाहिँ के हुँदो रहेछ, फ्रिक्वेन्सीसँग चाहिँ इन्भर्सली प्रपोर्सनल हुँदो रहेछ भन्ने कुरा देखियो। अब मैले यहाँनिर यो हाम्रो तिनवटा यस्तो किसिमको नेचर आउँछ, त्यही भएर हामीले अब कसरी यस्तो आयो भनेर हामीले तिनवटा ब्यान्डमा चाहिँ हामीले छुट्यायौँ यसलाई। यो जुन पोइन्टमा यसरी यहाँदेखि यहाँसम्म बढेको छ त्यसलाई एउटा पोइन्टमा छुट्याइयो, जसलाई चाहिँ हामीले लो फ्रिक्वेन्सी रेस्पोन्स भनेर भनियो, बिचकोलाई फ्ल्याट रेस्पोन्स भनेर भनियो, र यहाँनिर हाई फ्रिक्वेन्सीलाई चाहिँ अब अभियसली यहाँदेखि यता जानु भनेको हाई फ्रिक्वेन्सी हो, यहाँदेखि यो सिधा फ्ल्याट नआएर अलिकति यो डिक्लाइन हुन थाल्छ, त्यसलाई चाहिँ हामी हाई फ्रिक्वेन्सी रेस्पोन्स भनेर भन्छौँ। अब हेर्दाखेरि यहाँनिर के छ, यहाँदेखि यहाँसम्म जब म फ्रिक्वेन्सी बढाउँदै बढाउँदै गइरहेको छु, यहाँनिर क्लियरली देख्न सकिन्छ फ्रिक्वेन्सी बढ्दै जाँदा याक्सी घट्दै जान्छ। याक्सी भनेको के अरे, एउटा रेजिस्टेन्स नै हो। सो रेजिस्टेन्स अहिले तपाईँहरूले यसलाई रेजिस्टेन्सको रूपमा लिनुभयो भने अब रेजिस्टेन्स घट्दै घट्दै गयो, यो बढ्दै जाँदा यो रेजिस्टेन्स घट्दै घट्दै गयो। That means हाम्रो के हुनु पर्यो त, रेजिस्टेन्स घट्नु भनेको हाम्रो के हो त, गेन चाहिँ बढ्नु हो, होइन त। किनभने हामीले अघि हेर्न सकिन्छ त्यहाँनिर रेजिस्टेन्ससँगै भर परिरहेको हुन्छ गेनको कुराहरू, त्यही भएर हामीले के भन्न सकिन्छ, यो भोल्टेज गेन चाहिँ हाम्रो के हुन्छ, यसरी यहाँनिर बढ्दै जाँदो रहेछ। भनेको मतलब जति फ्रिक्वेन्सी बढाइयो त्यति हाम्रो के भयो त भन्दाखेरि अल्टिमेटली गेन बढ्यो। कुरो बुझ्नुभयो? अनि त्यसपछि
यस सर, ठिक छ।
त्यसपछि हाम्रो के हुन्छ, अब हामीले यो तिनटै पोइन्ट छुट्याउने है त। त्यसपछि हामीले अर्को भनेको के हेर्न सकिन्छ, अब यो बिचको पोइन्टको कुरा गर्नुभन्दा पहिला हामीले हाई फ्रिक्वेन्सी रेस्पोन्सको कुरा गर्नुपर्ने हुन्छ, नत्र झोकिन्छ। अब यो चाहिँ हामीले के गर्नु पर्यो, अब यहाँनिर हाई फ्रिक्वेन्सी रेस्पोन्समा के हुँदो रहेछ, फ्रिक्वेन्सी एकदम एउटा पोइन्टदेखि माथि बियोन्ड the limit गयो भने चाहिँ यसको चाहिँ फेरि के हुन थाल्छ, गेन घट्न थाल्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि जति जति यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै गइसकेपछि चाहिँ एउटा ट्रान्जिस्टर Q1बाट Q2 अर्को ट्रान्जिस्टरमा जाँदाखेरि जुन आउटपुटदेखि यताबाट जाने जुन आउटपुट हुन्छ, यताबाट आउटपुट गएर इनपुटमा जानुपर्ने हो, त्यो बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एउटा लोडिङ इफेक्ट भन्ने हुन्छ। त्यो लोडिङ इफेक्ट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बढ्दै जान्छ। त्यो लोडिङ इफेक्टले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, अब यसले यहाँनिर यसलाई जुन आउटपुट दिनुपर्ने इनपुटको रूपमा त्यसको टाइम चाहिँ बढ्छ, भनेको ढिला गरिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर अल्टिमेटली भोल्टेज चाहिँ गेन चाहिँ घट्छ। यसलाई चाहिँ हामी हाई फ्रिक्वेन्सी रेस्पोन्स भन्छौँ। अब बिचमा हुने भनेको के हो भन्दाखेरि जब मैले यहाँनिर अब दुईवटा इफेक्ट देखा परे, जब मैले यो एउटा भयो र एउटा लोडिङ इफेक्ट भयो, यसको कारणले गर्दाखेरि यसले के भन्छ, यसले त के भन्छ, फ्रिक्वेन्सी बढाउँदै जाँदा बढ्दै जानुपर्छ भन्छ। यसले चाहिँ के भन्छ त, फ्रिक्वेन्सी हाई भएपछि चाहिँ के हुन्छ त, जति जति हाई भयो त्यति त्यति यहाँनिर घट्नुपर्छ, यो लोडिङ इफेक्ट बढ्छ, लोडिङ इफेक्ट बढेपछि गेन चाहिँ घट्नुपर्छ भनेर भन्छ। That means बढ्ने र घट्ने रेसियो बराबर हुने भएको कारणले गर्दाखेरि, लगभग बराबर हुने भएको कारणले गर्दाखेरि we can see the flat response, त्यति भन्ने है त।
हुन्छ सर।
यो अब त्यही कथा कहानी लेखेको छ, यति नै हो मेन कोर कुरा। अब यो रेन्ज याद गर्नु पर्यो, कति कति रेन्ज छ, बिलो 50 हर्ज भनेको लो फ्रिक्वेन्सी रेस्पोन्स हो, 20 किलो हर्जभन्दा माथि हाई फ्रिक्वेन्सीको रूपमा हेरिन्छ, मिड फ्रिक्वेन्सी भनेको बिचको हुने भयो 20 हर्जदेखि, सरी 50 हर्जदेखि 20 किलो हर्जसम्मको। अब यो एडभान्टेज डिसएडभान्टेज हामी हेर्न सकिहालिन्छ।
आरसी कपल्ड एम्प्लिफायर आयो भने यो फ्रिक्वेन्सी रेस्पोन्स लेख्नु परेन होइन सर त्यसो भए?
तपाईँले ओप्याम्प पर्दैन, पर्दैन, त्यो सोध्यो भने मात्र लेख्ने।
हुन्छ सर।
ए, आरसी कपलसँग लेख्न पर्दैन फ्रिक्वेन्सी रेस्पोन्स?
फ्रिक्वेन्सी रेस्पोन्स भन्यो भने मात्र लेख्ने, नत्र नलेख्ने।
ए ल ल, अब ठ्याक्कै यसको तल छ सायद। अपरेसनल एम्प्लिफायर।
के अब अपरेसनल एम्प्लिफायर पनि हेर्नुपर्ने हो।
अपरेसनल हो, अँ त्यही हो मेन त।
ल, अब अपरेसनल एम्प्लिफायर त एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन आउन पनि सक्छ है। अब operational amplifier, feedback amplifier, C amplifier बाट एउटा आउँछ कि भन्ने छ, अब हेरौँ के हुन्छ अहिले है। ओके, अब अपरेसनल एम्प्लिफायरमा त हाम्रो सुरुमा यो अब इन्ट्रोडक्सनको कुरा भयो। अब यसका क्यारेक्टरिस्टिक्स भनेका इन्फाइनाइट गेन हुन्छ, इन्फाइनाइट इनपुट इम्पिडेन्स हुन्छ, जिरो आउटपुट इम्पिडेन्स हुन्छ भन्ने कुरा हो। सो यस्तो त हाम्रो अब इन्फाइनाइट र जिरो ठ्याक्कै हेर्न सकिँदैन, त्यही भएर लो र हाईको रूपमा हेर्नुपर्छ, प्र्याक्टिकल हेर्ने हो भन्ने भनेर हामीले लेखेको छौँ यहाँनिर, कथा त्यही छ। र यहाँनिर के छ, यस्तो किसिमको सिम्बल युज गरिन्छ in case of operational amplifier. र यहाँनिर मेनली के हुन्छ, दुई टाइपको एम्प्लिफायर हुन्छ, inverting amplifier and non inverting amplifier. यो इनपुटहरू पनि के हुन्छ, एउटा भिआई माइनस देख्न सक्नुहुन्छ, एउटा भिआई प्लस देख्न सक्नुहुन्छ। भिआई माइनस भनेको, यो माइनस भनेको चाहिँ हाम्रो के हो, इन्भर्टिङ इनपुट हो भने प्लस भनेको चाहिँ नन इन्भर्टिङ इनपुट हो। त्यही जुन अब इन्भर्टिङ इनपुटबाट लगेर मैले एक्सटर्नल इनपुट दिएँ भने त्यसलाई मैले भन्छु इन्भर्टिङ अपरेसनल एम्प्लिफायर। यदि मैले त्यो प्लस भन्ने जुन बनाएको छ त्यहाँबाट लगेर इनपुट दिएँ भने त्यसलाई भनिन्छ नन इन्भर्टिङ अपरेसनल एम्प्लिफायर। अब यहाँनिर यसलाई टपिक छुट्याएरै लेख्नुपर्छ। अब हामी जाउँ इन्भर्टिङ अपरेसनल एम्प्लिफायर। अब इन्भर्टिङ भन्न बित्तिकै नामले नै सजेस्ट गरेको छ, यसमा चाहिँ के हुन्छ, इनपुट जस्तो दिएको थियो त्यसको ठ्याक्क के हुन्छ, 180 डिग्री फेज चेन्ज गरेर आउटपुट आइदिन्छ। That means के भयो त, फेज इन्भर्ट भयो। त्यही भएर हामीले यसलाई के भन्यौँ, इन्भर्टिङ एम्प्लिफायर अथवा इन्भर्टिङ ओप्याम्प अथवा इन्भर्टिङ अपरेसनल एम्प्लिफायर भनेर भनिन्छ। ओप्याम्प पनि देख्न सकिन्छ, ओपी स्ल्यास हाम्रो के भन्छ, ओपी अनि हाइफन एएमपी भनेर पनि लेख्न सक्छ है कहिलेकाहीँ सर्टकटमा, त्यो पनि अपरेसनल एम्प्लिफायर हो भन्ने बुझ्नु पर्यो। यहाँनिर चाहिँ अलिकति लेखिएको छ, if the input of an operational amplifier is applied from VI minus and VI plus is grounded, then the output VO of operational amplifier is out of phase भनेको के हो त, 180 डिग्री चेन्ज भन्न खोजेको, out of phase with input, this is called inverting amplifier भनेर लेखियो। सो यहाँनिर अब यो बेसिक थाहा हुने भइहाल्यो प्लस माइनसको कुरा। अब सिम्पली यहाँनिर के गर्ने हो, एउटा यो चाहिँ सम्झिनुपर्छ है, जहिले पनि यो जुन इन्भर्टिङ इनपुट छ त्योतिर हाम्रो एउटा रेजिस्टेन्स चाहिँ राखेकै हुन्छ, हामीले सिरिज रेजिस्टेन्स भन्छ, यो रेजिस्टेन्स चाहिँ राख्छौँ। अब यो रेजिस्टेन्स यहाँनिर राखियो, यो रेजिस्टेन्स राखेपछि यहाँनिर मैले भिआई माइनसतिरबाट यो माइनस इनपुट हो, यो इनपुटमा लगेर यहाँनिर भी इन भनेर लेखेको छु। That means मैले यहाँनिर लगेर इनपुट दिएँ र अर्को यो रिमेनिङ यो जुन non inverting input of operational amplifier थियो त्यसलाई मैले ग्राउन्ड गर्नु पऱ्यो। यति त भनेको छ। सो यो याद गरेपछि सक्यो। अनि एउटा कुरा के हुन्छ भन्दाखेरि अपरेसनल एम्प्लिफायरको इनपुट इम्पिडेन्स एकदमै हाई हुन्छ भनेर भनेको छ। That means यहाँबाट यतातिर करेन्ट चाहिँ फ्लो हुन सक्दैन, त्यही भएर हामीले चाहिँ योलाई फङ्सन गराउनको लागि यो फिडब्याक युज गर्नुपर्छ है त। यो फिडब्याक युज गर्नुपर्छ, जसलाई चाहिँ हामी यो माथिबाट यसरी जुन लगाएको छौँ यसलाई चाहिँ हामी फिडब्याक सर्किट भनेर भन्छौँ, जसमा चाहिँ हामीले एउटा फिडब्याक रेजिस्टेन्स युज गऱ्यौँ। यो चाहिँ हाम्रो के भयो त, फिडब्याक सर्किट युज गर्नु पऱ्यो। अब यो गरिसकेपछि अब हाम्रो सिम्पल काम भनेको यसको एनालाइसिस हुन्छ, अरू यहाँनिर केही पनि छैन। सो यहाँनिर के छ, त्यो पोइन्ट जुन छ यो पोइन्टबाट यतातिर चाहिँ हाम्रो के हुँदैन, अब करेन्ट जान नसके जस्तो देखिँदाखेरि चाहिँ यो पोइन्ट भनेको चाहिँ के हुन्छ त, यो अपरेसनल एम्प्लिफायरमा यो पोइन्ट जुन छ यो पोइन्टमा चाहिँ के हुन्छ, जिरो पोटेन्सियल चाहिँ के हुन्छ त, क्रिएट भएको हुन्छ। जिरो पोटेन्सियल भनेको के हो, ग्राउन्ड कन्डिसन हो। That means यसले चाहिँ के गरिदिन्छ त, यो ग्राउन्ड भएको जस्तो देखिँदो रहेछ, जसलाई चाहिँ हामी यहाँनिर भर्चुअल ग्राउन्ड भन्नेमा हो, ए भर्चुअल ग्राउन्ड भनेर भन्छौँ है त। सो जिरो पोटेन्सियल देखिनु भनेको के हो त भन्दाखेरि ग्राउन्ड एक्चुअली गरेको होइन, ग्राउन्ड गर्दाखेरि पनि जिरो पोटेन्सियलमा लगेर जोड्ने हो, तर यसमा चाहिँ के हुन्छ त, जिरो पोटेन्सियल ठ्याक्क देखिन्छ। That means यो भर्चुअल ग्राउन्ड भनेर भनिन्छ। यो कन्डिसनमा चाहिँ के हुनु पर्यो, जति इनपुटबाट गएको I input छ त्यति नै सबै के हुनु पर्यो त भन्दाखेरि त्यो फिडब्याक लुपबाट जानु पर्यो। That means आइएफतिर जानु पर्यो। त्यही कन्डिसन लगाइयो। अब त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, किर्चफ्स ल लगाएर I1 निकालियो इनपुट जङ्सनमा, आउटपुट जङ्सनमा निकाल्नु पर्यो। जङ्सन कहाँनिर सकिन्छ भन्दाखेरि पी भन्ने पोइन्ट जुन माथि लेखिएको छ यो जोडिएको, यो पी भन्ने पोइन्टमा यहाँनिर सकिन्छ। त्यसपछि इनपुट र आउटपुटमा टक्कै हेर्ने, V in minus VP by R1 गर्न बित्तिकै I1 आयो, VP minus V out by RF गर्न बित्तिकै IF आयो। यो लगाइयो। यो लगाइसकेपछि अब यहाँनिर के गर्न सकिन्छ, भिपी भनेको के हो, त्यो पोइन्ट त भर्चुअल ग्राउन्डको कन्डिसन हो, that means zero potential हुनु पर्यो। भिपीको ठाउँमा जिरो राखौँ, त्यसपछि गेन निक्लिहाल्छ। V out by V in भनेको गेन हो होइन त, output voltage divide by input voltage भनेको भोल्टेज गेन हो। त्यो भोल्टेज गेनलाई एभी भनेर लेखियो। तर यहाँनिर के छ, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि भी आउटपुट यहाँनिर जुन हेरिरहेछौँ त्यो भनेको फिडब्याक युज गरेको। फिडब्याक युज गर्न बित्तिकै त्यसलाई हामी के भन्छौँ, क्लोज लुप गेन भनेर भन्छौँ। यदि फिडब्याक युज गरिँदैन भने त्यसलाई भनिन्छ ओपन लुप गेन है त। सो ओपन लुप गेन र क्लोज लुप गेनको कन्सेप्ट चाहिँ त्यस्तो छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, minus RF by R1 भनेको अब मैले सिरिज रेजिस्टेन्स र फिडब्याक रेजिस्टेन्सलाई मैले भेराइ गरेर कुनै पनि अपरेसनल एम्प्लिफायरको गेनलाई घटबड गराउन चाहिँ सक्दो रहेछ नि त। यो चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। यो याद गर्ने, यो फर्मुला लगाएर हिसाब किताब गर्ने आउन सक्छ। नन इन्भर्टिङमा ठ्याक्कै के हुनु पर्यो, अब उल्टो हुनु पर्यो। नन इन्भर्टिङ अपरेसनल एम्प्लिफायरमा के हुन्छ, non inverting input of the amplifier is connected to the input junction, whereas the inverting input of the operational amplifier is connected to the ground. So ground जोडियो र यसलाई चाहिँ हामीले के गर्नु पर्यो, इनपुटमा जोड्नु पर्यो। अरू सेम छ नि त, अरू केही पनि फरक छैन है। अब यहाँनिर यो यस्तो लेखेको छ, माथि अर्कै लेखेको छ, यसलाई फेरि यहाँनिर डट लगाएर माथि जस्तै भिन मात्रै लेख्न पनि पाइन्छ, सबै कुरा एउटै हो है त। यसरी लेख्नु र त्यो माथि जसरी लेख्नु इनपुट दिने हो भन्ने कुरा मात्र हो। यहाँ फेरि इनपुट दिएर ग्राउन्ड गरिएको रहेछ भन्न पाइँदैन है, किनकि हाम्रो के हुन्छ, कुनै पनि इनपुट दिनु भनेको के हो, पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल हुन्छ। नेगेटिभ टर्मिनललाई हामीले शब्द तपाईँहरूले ब्रेडबोर्डमा कति काम गर्नुभयो होला, नेगेटिभ टर्मिनल लाई चाहिँ हामीले नर्मल्ली यो ग्राउन्ड गर्छौँ अथवा यो ग्राउन्डकै कन्डिसन लिएर हामीले लिखिराखेका हुन्छ। कुनै पनि पोटेन्सियल नाप्दा अथवा पोटेन्सियल लिँदा जहिले पनि हामी यही काम गरिन्छ। त्यही भएर यो एक्चुअलीमा यस्तो हुन्छ, तर हामीले लेख्दाखेरि सिम्पली यसरी भिन मात्रै पनि लेख्न चलाउँछ है त। यो अब यस्तो केसमा अब यो कन्डिसनमा के हुन्छ भनेर हेर्नु पर्यो। यो कन्डिसनमा हेर्दाखेरि चाहिँ अब हाम्रो यो यसलाई चाहिँ अब यो अपरेसनल एम्प्लिफायरलाई छोडिदिउँ र त्यसपछि यो यतातिर जुन गएको छ अब हाम्रो के हुन्छ, अब उल्टो डिरेक्सनमा चाहिँ हेर्नु पर्यो। अब यहाँदेखि इनपुट दिएको छ भने अब हाम्रो के छ, यताबाट कुनै पनि इनपुट छैन। सो हामीले के गर्नु पर्यो, यो आउटपुटतिरबाट यसरी चल्छ भन्ने कुरा यहाँनिर अलिकति त्यही तरिकाले जानु पर्यो। सो अरू सबैलाई यहाँनिर एक्सक्लुड गरिदिने र त्यति फिगरलाई चाहिँ यहाँनिर सिम्प्लिफाई गरेर लिने। त्यही काम गरियो यहाँनिर यो भी आउटपुट अनि आरएफ अनि आरएफबाट दुईतिर गएको छ, एउटा भिआई माइनसतिर, अर्को R1 हुँदै ग्राउन्डमा गएको छ। यहाँदेखि यो पोइन्टदेखि सुरु गरेर मैले यो पोइन्टसम्म लगेर इन्ड गरेको, त्यसलाई हामीले टक्क लिगियो यहाँ है। अब यो लिगिसकेपछि अब भोल्टेज डिभाइडर रुल थाहा छँदैछ। यो पोइन्टको भोल्टेज नाप्नुपर्ने छ भने एउटा यो पोइन्टको भोल्टमिटर हुन्छ, भोल्टमिटरको यो पोजिटिभ जङ्सनमा लगेर यो पोइन्टलाई जोडिन्छ, नेगेटिभ जङ्सनलाई लगेर के गरिन्छ, ग्राउन्ड गरिन्छ। That means यहीँ लगेर जोडे जस्तो भयो। भन्नुको मतलब यही रेजिस्टेन्सको एक्रसमा लगेर भोल्टेज चाहिँ हामीले के गरिन्छ, यसरी जोडेर नापिन्छ, हो कि होइन? हो। भनेपछि अब हामीले के गर्न सकिन्छ, यो निकाल्नको लागि चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ, भोल्टेज फर्मुला लगाउन सक्छौँ। मैले तपाईँहरूलाई नेटवर्क थ्योरममा पढाइसकेको छु भोल्टेज डिभाइडर फर्मुला कसरी कसरी निकालेको, म यहाँनिर एक्सप्लेन गर्नतिर लागेन। तपाईँहरूले यसरी चाहिँ हामी के गर्न सकिन्छ, यो यादै गर्दा पनि राम्रै हुन्छ। हजुर,
सर यो लङ क्वेसनमा सोध्छ कि नै?
सोध्छ, लङ क्वेसन हो यो,
अनि सर यो एम्प्लिफायरबाट एउटा लङ क्वेसन त सोध्छ होला नि?
त्यस्तो भन्ने हुँदैन, सोध्छ अब प्रायः जसो, तर हाम्रो मेरै पालोमा चाहिँ आएको थिएन है। अपरेसनल एम्प्लिफायर पनि थिएन, फिडब्याक पनि थिएन, कुनै पनि एम्प्लिफायर परेको थिएन। त्यो भयो भने त राम्रो, लेख्नु पर्दैन धेरै, अरू अरू धेरै धेरै छन् नि त। सर्किट बिग्रियो भने फेरि ट्याक्कै बिग्रिन्छ नि त यो त।
यो अपरेसनल सबैभन्दा सजिलो, अपरेसनल र फिडब्याक। म्याथमेटिक्स पनि धेरै छैन, ट्याक्क दुई चार लाइनमा सकिने। सिसिसिबी यिनी गर्नु पर्यो, आरसी कपल गर्नु पर्यो भने त गाह्रो पर्छ। डिफ्रेन्सियल पनि छ, डिफ्रेन्सियल त हामीले आजकल खासै सोधेको छैन र पढेको छैन। डिफ्रेन्सियल इम्प्लिफायर पनि छ, अरू पनि छ।
सर यो बाइपोलर जङ्सन ट्रान्जिस्टर भन्नेबाट कतिको छ सोध्ने चान्स?
अब के के त्यो रेक्टिफायरहरू होला नि, त्यसमा के के छ हामीले अघि भर्खर हेरेका थियौँ त। बाई बिजेटीबाट हामीले के के पढ्यौँ अघि?
त्यही सिबिसिसी नै हो बिजेटीमा त।
रेक्टिफायरहरू त
त्यही के के पढाएका छौँ, सिबिसिसी सी क्यारेक्टरिस्टिक होला एउटा, त्यसपछि त्यही तिनवटा एम्प्लिफायर।
अल्फा बिटाको रिलेसनहरू आउँछ कि नै सर?
सर्ट क्वेसनमा सोध्न सक्छ है त्यो, नुमेरिकलमा पनि एकदम काम लाग्ने चिज हो फेरि त्यो पढ्ने।
हुन्छ। हुन्छ।
नुमेरिकल त अलमोस्ट गरेका छौँ। मैले अल्फा बिटावाला रिलेसनवाला मैले नुमेरिकल भेटाएन, तपाईँहरूलाई गराउने त भने हो, भेटिएन त्यो, मैले कतै पाइनँ।
हुन्छ।
सर यो एउटा त डिजिटल इलेक्ट्रोनिक्सबाट न्युमेरिकल आउँछ होइन?
ल एउटा फिक्स आउँछ त्यहाँबाट चाहिँ।
अनि अर्को न्युमेरिकललाई चाहिँ सबै नै पढ्नु पर्यो है त्यसमा इलेक्ट्रोनिक्सको चाहिँ।
त्यही हो, भर छैन अर्को कहाँबाट आउँछ भन्ने। त्यही भएर हामीले के गरेको छौँ अब प्रिडिक्सन के हो भन्दाखेरि कि त यो फिडब्याक एम्प्लिफायरतिरबाट आउँछ कि कहिले कहिले त्यहाँबाट पनि सोध्छ। सो फिडब्याक एम्प्लिफायरबाट आउँछ कि त हाम्रो डायोड एप्रोक्सिमेसनबाट आउँछ कि भनेर त्यही दुइटा हामीले कम्प्लिट गरेका छौँ क्या र त्यति नै छ अब, त्यही हो। अरूबाट आयो भने छोडिदिने अब त्यसलाई।
यसो के सोल्युसन लेखेर अलिअलि गरिदिने।
छोड्न त खालि नछोडेकै राम्रो हुन्छ, मार्क्स आउँछ केही न केही जे लेखे पनि अलिअलि मिल्छ जुल्छ।
यसो रेजिस्टरहरूको फर्मुला के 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 त लेख्न सकिहालिन्छ नि।
सकिन्छ लेख्ने, के के आउँछ त्यही लेखेर आउने, आउन चाहिँ ट्राई चाहिँ गर्ने एटलिस्ट। मैले भने नि सुरुमा नुमेरिकल चाहिँ गर्नु होला सबैले है, यो राम्रो कुरो हो। नुमेरिकल सुरुमा गऱ्यो भने बिग्रिँदैन। चारवटा नुमेरिकल गर्न सकिन्छ होला, चारवटा गरियो भने नुमेरिकल सर जति जाने त्यति गर्ने, प्रेसर लिनु पनि परेन। तिनवटा दुइटै जानेको भयो भने सुरुमा नुमेरिकलै गर्ने, अनि त्यसपछि बल्ल लङ क्वेसन गर्ने, अनि सर्ट क्वेसन लास्टमा मजाले सोच्दै लेख्दै गर्ने। किनकि सर्ट क्वेसन त्यति धेरै प्रिपेरेसन पनि हुँदैन हाम्रो। सर्ट क्वेसन भनेको यसो त्यो दिएको टर्महरूलाई यसो खेलाएर त्यो चार पाँच लाइन लेख्ने मात्र काम हो, त्योभन्दा बढी गर्नु पनि पर्दैन।
हुन्छ सर।
ठिक्क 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 लेख्ने। फेरि कसैको बानी के हुन्छ भन्दाखेरि जानेको कुरा चाहिँ 8-10 पेज पुऱ्याइदिने अनि अरू कुरालाई टाइमै पुग्दैन, त्यस्तो पनि बानी हुन्छ धेरैको है। त्यो चाहिँ बानी नगर्ने, त्यस्तो छ भने चाहिँ हटाउनु पऱ्यो। ठिक्क लेख्ने, सबै लेख्ने, क्वेसन छोडेर हुँदैन। क्वेसन चाहिँ नजाने पनि सर्ट क्वेसन चाहिँ छोड्दै नछोड्ने। 16 नम्बरको सर्ट क्वेसन आउँछ, 16 मार्क्सको सर्ट क्वेसनमा एउटा पनि छोडियो भने घाटै हो, किनकि 2 नम्बर 1 नम्बर आइहाल्छ कि जे लेखे पनि सर्ट क्वेसनमा। त्यही भएर सर्ट क्वेसन चाहिँ छोड्दै नछोड्ने एकदम। त्यो 10 नम्बर बढ्नु भनेको धेरै बढ्नु हो। 8 त आइहाल्छ नि, 8-10 त आइहाल्छ, के अलिअलि लेख्यो भने 16मा 8 त आइहाल्छ नि। त्यो केही नपढेकोले नि ल्याइन्छ है।
यो 3 मार्क्सको सर्ट क्वेसन कति 5-6 लाइन जति लेख्ने सर कि अलि लामो लेख्नुपर्छ?
त्यस्तै त्यस्तै लेख्ने, धेरै लेख्नु पर्दैन।
हुन्छ सर।
भएको कुराहरू अब ठ्याक्कै एक्ज्याक्टली जानेको छ भने एक्ज्याक्टली लेख्ने हो कि अरे। अब पानै पुऱ्याउनु पर्ने छ भने त अब यसो लेखिदिने, आधा पेज जति पुऱ्याइदिने छोडिदिने। अब त्यो जे पायो त्यो लेख्न थालियो भने झ्याउ लाग्ने बनाइदिने, चेक गर्ने खासै नहेरोस् भनेर।
हुन्छ सर।
छोड्न चाहिँ नछोड्ने।
सर यो सेमी कन्डक्टर डायोडबाट पनि सोध्छ होला नि?
सेमी कन्डक्टर एन्ड डायोडबाट रेक्टिफायर पढ्नु पऱ्यो, त्यही हो। ब्रिज वेभ रेक्टिफायर अलिक इम्पोर्टेन्ट त्यही छ।
जिनरहरू,
त्यो के जिनर के?
जिनर डायोडहरू तिनी।
अनि यो हाफ वेभ फुल वेभ भन्ने रेक्टिफायर।
अब त्यो च्याप्टरबाट सबैभन्दा important bridge full wave rectifier हो। अब अरू लङ क्वेसन भनेका त्यो half wave and full wave central tap भइहाले, अरू भनेका लगभग सर्ट क्वेसनको क्वेसनहरू हुन्। अब पर्सि थाहा भइहाल्छ नि, अब पढिसक्नु भयो होला, तयारी जति पुग्या पुग्या हो। अब रिभिजन गर्ने, अरू धेरै टेन्सन नलिने, हेर्न चाहिँ हेर्ने बिहान बेलुका।
सर, यो डिजिटल एन्ड इलेक्ट्रोनिक्स छ नि सर, यहाँबाट एउटा लङ क्वेसन त फिक्सै होला यहाँबाट त।
लगभग त्यहाँबाट एउटा आउँछ है।
त्यो आरएस फ्लिपफ्लप अनि जेके फ्लिपफ्लप त्यहीबाट सोध्ला नि सर यहाँ?
त्यो आयो भने 8 मार्क्समा आउँछ।
Yes sir.
आरएसजीके त्यो फ्लिपफ्लपको कुरा आयो भने 10मा खासै सोध्दैन। अब 10मा सोध्यो भने नम्बर सिस्टम आउन सक्छ। त्यो जुन 4-5वटा छन् ती नम्बर सिस्टम पढ्नु पर्यो, अनि तिनीहरूको कन्भर्जन पनि जान्नु पर्यो।
नम्बर सिस्टम 10 नम्बरमा आउँछ सर?
आउँछ नि, दुई चारचोटि सोधे त्यसलाई।
हो।
हो नि।
नम्बर सिस्टममा त त्यही डेफिनेसनहरू लेख्नु पर्यो, अनि यस्तो यस्तो हुन्छ, कन्भर्जनहरू लेख्नु पर्यो, होइन?
डेफिनेसन लेख्ने, कन्भर्जन लेख्ने, त्यही हो। इक्जाम्पल बनाइदिने, त्यो सक्यो भने त्यही।
तर हाम्रो यो बुकमा त बाइनेरी नम्बर सिस्टम मात्रै दिएर छ।
पढ्नुपर्छ, सबै पढ्नुपर्छ, चारवटै जान्नुपर्छ। चारवटै गरे मलाई हामीले, अब अरू त गरे छैनौँ होइन।
हाम्रो सबै गरेको छौँ।
अक्सर।
त्यो 5 बेस हुने पनि हुन्छ नि, के भन्छ त्यो 5 बेस हुने त गरिराखेन हामीले।
सर, अनि कन्भर्जन चाहिँ सबैलाई डेसिमलमा लाने होइन?
अनि यो
जस्तै अब त्यो अक्टललाई हेक्सा डेसिमलमा लाने, त्यस्तो त हुँदैन होला?
आउँछ, जुनसुकै आउन सक्छ।
त्यसो गऱ्यो भने सुरुमा डेसिमलमा कन्भर्ट गर्यो अनि त्यहाँदेखि उता लाँदा पनि भयो होला नि त।
हुन्छ हुन्छ, न अब नभएपछि त्यही नै हो गर्ने, मिलाउनु पर्यो जसरी नै गर्ने त हो नि, त्यहाँ मेथड तोकेको हुँदैन।
हुन्छ सर।
अनि सर, यो यसमा यो डिजिटल इलेक्ट्रोनिक्समा त्यो न्युमेरिकल त्यो छ नि सर, त्यो कन्भर्ट गर्ने बाइनरी टु
हजुर। आवाज हरायो हजुर।
नेटवर्क थ्योरम हेरिदिनु सर यसो, अनि हुन्छ होला अरू त सबै।
ल, यो कम्प्लिट गरौँ न त यति। अब यहाँनिर के गरिन्छ, यो by using virtual short concept भनेको छ। भर्चुअल सर्ट कन्सेप्ट भनेको चाहिँ दुइटै भोल्टेज, दुइटै इनपुट चाहिँ एउटै हुने अवस्था हो। सो त्यसलाई चाहिँ हामी भर्चुअल सर्ट भनेर भनिन्छ। यसमा पनि जोड्ने होइन, तर एउटै देखिन्छ भन्ने कुरा हो। सो भर्चुअल सर्ट हुँदाखेरि इनपुट दुइटै एउटै भएपछि भिआई माइनसको ठाउँमा भिआई प्लसले चेन्ज गरिदिने। अब भिआई प्लसको ठाउँमै हामीले इनपुट राखेको छौँ। सो भिआई प्लस भन्नु र भी इनपुट भन्ने एउटै हो। यहाँबाट हामीले के गर्यो, गेन निकालियो। यो चाहिँ कति आयो, 1 plus RF by R1 आयो। यो चाहिँ हाम्रो के भयो त, क्लोज लुप गेन भयो। ल,
यो चाहिँ 10 मार्क्समा अलिक थोरै रहेछ होइन सर यो अपरेसनल चाहिँ?
कसरी थोरै हुन्छ, यत्रो छ त।
त्यो इन्भर्टिङ, नन इन्भर्टिङ अनि माथि हल्का डेफिनेसन, त्यति नै होइन?
हो, त्यति नै हो, छोटो त होइन है, ठिकै हो यो। के भन्नु पऱ्यो अहिले हेर्ने भनेर?
नेटवर्क थ्योरम हेरिदिनु सर अब।
नेटवर्क थ्योरम कहाँ छ? ल, नेटवर्क थ्योरममा चाहिँ हामीले के गर्छौँ, कम्प्लेक्स नेटवर्कलाई चाहिँ सिम्प्लिफाई गर्ने काम हो। अब सिम्पली हामीले Kirchhoff's law, Kirchhoff's voltage law, Kirchhoff's current लहरू लगाएर काम गर्थ्यौँ पहिला सिम्प्लिफाई गर्नु। अब कुनै पनि अझै कम्प्लेक्स सर्किट छन् भने त्यसले सल्भ गर्न अलिकति गाह्रो पर्छ। त्यही भएर हामीले अलिकति यो तिन चारवटा एप्रोक्सिमेसनहरू लगाएर हामीले कुनै पनि सर्किटलाई चाहिँ अब सिम्प्लिफाई गर्ने काम गर्छौँ। त्यही हो हाम्रो नेटवर्क थ्योरम भनेको। अब त्यसमा हामीले सिम्पली चारवटा कुरा गर्नु पऱ्यो। के के छन् अरू नेटवर्क थ्योरममा? Norton's theorem, Thevenin's theorem, superposition theorem र म्याक्सिमम पावर ट्रान्सफर थ्योरम गरेर चारवटा। अब त्यो चारवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट नर्टन्स थ्योरम, त्यसपछि थेभिनिन्स थ्योरम, त्यसपछि हाम्रो सुपरपोजिसन थ्योरम अनि लास्टमा म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। तपाईँहरूलाई कहिले कहिले के गर्छ, चारवटै सोधिदिन्छ 10 मार्क्समा। त्यो अवस्थामा चाहिँ थोरै थोरै माथिको लेख्नु पऱ्यो, अरू लेख्नु परेन।
अब यहाँनिर यसको लागि सबैभन्दा इसेन्सियल कुरा भनेको रेजिस्टरहरूलाई यसरी सिरिजमा जोडियो भने हाम्रो के हुन्छ, भोल्टेज चाहिँ जोडिन्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स पनि यसरी जोडिन्छ र यो सेम हुने भनेको के हो, करेन्ट चाहिँ सेम हुन्छ होइन त यो बेला, त्यो लेख्नु पर्यो। र यदि हामीले यसरी प्यारलल जोडिएको छ भने यो रेजिस्टरहरूको एक्रसमा भोल्टेज चाहिँ सेम हुन्छ अनि अरू चाहिँ हाम्रो डिफ्रेन्ट हुनु पर्यो, करेन्ट डिफ्रेन्ट हुन्छ। अनि त्यसपछि यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने यो फर्मुलाबाट निकाल्न सकिन्छ। हाम्रो यो भइहाल्यो R1 parallel R2 भनेको R1 R2 divide by R1 plus R2, यो माथिको फर्मुलाबाट हामीले लेखेको। अब यहाँनिर अर्को कुरा भनेको हामीलाई के थाहा हुनुपर्छ, पोटेन्सियल डिभाइडर रुल थाहा हुनुपर्छ। हाम्रो कहाँ छ पोटेन्सियल डिभाइडर रुलले के भन्छ, कुनै पनि एउटा, अब यहाँनिर त तिनवटा छ, तिनवटा मध्ये एउटाको एक्रसमा पोटेन्सियल निकाल्नु पर्यो भने जुनको एक्रसमा पोटेन्सियल निकाल्ने हो that is V1, त्यहीको रेजिस्टेन्स माथि लेख्ने अनि टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स तल लेख्ने अनि multiplied by total potential. V2 निकाल्नु पऱ्यो भने R2 राख्नु पऱ्यो माथि, V3 निकाल्नु पऱ्यो भने R3 राख्ने। यही हो कन्सेप्टहरू, यहाँनिर केही छैन। अब करेन्ट डिभाइड गर्नु पऱ्यो भने करेन्ट डिभाइडर रुल पनि यो पनि सम्झिने। करेन्ट डिभाइड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, I1 equals to अब अर्को रेजिस्टेन्स लिने है त। दुईटाको केस छ भने अब I1मा करेन्ट निकाल्नु पर्ने छ भने I1 R1 नलिखेर R2 लिनु पऱ्यो, त्यसपछि R1 plus R2 into I भनेको टोटल करेन्ट हेर्नु पऱ्यो है त, कसरी डिभाइड भयो, कुन कता गएको छ भन्ने कुरा यो भयो। अब सुरुमा छ हाम्रो सुपर पोजिसन थ्योरम। सुपर पोजिसन थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यदि दुईटा अथवा दुईटा भन्दा धेरै सोर्सहरू आयो भने चाहिँ तिनीहरूलाई चाहिँ हामीले के गर्ने, एउटा एउटा गरेर इन्डिपेन्डेन्टली काम गर्ने अनि लास्टमा चाहिँ हाम्रो के गर्नु पर्यो त भन्दाखेरि अरिथमेटिक सम क्यालकुलेसन गर्ने अनि सकियो भन्छ है त। अब हामीले के गर्छौँ, यहाँनिर त्यही कुराहरू लेखेको छ स्टेप भनेर। फर्स्ट अफ अल यो अब सबै पढ्ने यसो सर र यहाँनिर त्यही कुरा छ, सबै छुट्टा छुट्टै हामीले के गर्ने हो त इन्डिपेन्डेन्टली क्यालकुलेसन गर्ने, लास्टमा algebraic sum of current and voltage drop over a resistor due to different sources are calculated, then this process is finish भनेर भनेको छ। अब तपाईँहरूलाई 10 नम्बरमा आयो भने चाहिँ यति लेख्ने, यो 4 नम्बरसम्म लेख्ने, अरू लेख्नु पर्दैन। नत्र अब 10 नम्बरमा एउटा मात्रै आयो भने चाहिँ अब यहाँ इक्जाम्पल यो याद गरिराख्ने, अथवा तपाईँहरूले इक्जाम्पल दिएरै सोध्छ अथवा भेरिफाई गर्न हुन्छ, केही न केही भन्छ। सो त्यस्तो अवस्थामा चाहिँ अब यहाँनिर एउटा सिम्पल इक्जाम्पल लियो जसमा दुईवटा भोल्टेज सोर्स छन्, एउटा 6 भोल्टको एउटा 12 भोल्टको। अब यो दुईवटा भोल्टलाई चाहिँ के गर्ने अरे, इन्डिपेन्डेन्टली काम गर्ने भनेर भनेको छ। सो मैले सुरुमा चाहिँ के गरेँ, 12 भोल्टको सोर्स मात्रै लिएँ, अर्कोलाई हटाएर सर्ट सर्किट गरिदिने है, अरू सर्ट सर्किटै भन्छ होइन त, सर्ट सर्किट गरिदिने। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो, यो एउटा मात्रै सोर्स छ भने अब यहाँनिर किर्चफ्स ल लगाउन सकिन्छ, त्यही पोटेन्सियल डिभाइडर रुल अथवा भोल्टेज डिभाइडर रुल भन्ने भयो त्यो। अनि त्यसपछि करेन्ट डिभाइडर रुल लगाएर यो I1 dash निकाल्न सकिन्छ, आई निकाल्न सकिन्छ, I2 dash पनि निकाल्न सकिन्छ। त्यही कुरा गरिएको छ। सुरुमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने सधैँ हामीले के गर्छौँ, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने सोर्सतिरबाट हेर्ने, सोर्सतिरबाट हेर्ने हो भने यहाँबाट जानु पर्यो, योबाट एउटा यो 6 ओम गयो, 6 गएर के भएको छ, दुईतिर 4 र 4मा डिभाइड भएको छ। That means 4 and 4 are parallel and the equivalent of 4 and 4 is connected in series with 6 ohm. So हामीले के गर्यो, 6 plus 4 plus 6 plus 4 parallel 4 गरियो। यसरी चाहिँ हाम्रो equivalent resistance of the whole circuit भनेको चाहिँ हाम्रो कति आयो, 8 ओम आयो। अब हामीलाई थाहा छँदैछ I1 dash निकाल्नु पर्यो भने यो करेन्ट भनेको हाम्रो सिम्पली के हुन्छ, total potential divided by equivalent circuit होइन त। So 1.5 ampere is the current flowing in the 6 ohm resistance. अब अर्को भनेको अब यतातिर दुईटामा टुक्रिनु पर्यो, दुईटामा टुक्रिँदाखेरि सिम्पली के गरौँ, यो त बराबर छ, डिभाइड बाई 2 गर्न पाइयो, तर बराबर नभएको केसमा हामीले के गर्छौँ, करेन्ट डिभाइडर रुल लगाउने। That means अब आई यतातिरको निकाल्नु पर्यो भने यो 4 डिभाइड बाई यो 4 प्लस 4 इन्टु टोटल I भनेको यो हो गर्नु पर्यो। अब यताको निकाल्नु पर्यो भने अर्को थियो भने त्यसै गरी काम गर्नु पर्यो है त। यहाँनिर दुइटै बराबर भएर डिभाइड बाई 2 गरिएको छ, सिम्पली यहाँनिर दुईटा करेन्ट। अब त्यसपछि फेरि अर्को, अब यो सकियो नि त होइन, हामीलाई निकाल्नु पर्ने यिनै नै हो, नभएको कुरै निकाल्ने हो। अब यहाँनिर फेरि अर्को कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब 12 भोल्टलाई हटाइदिने, त्यसपछि 6 भोल्टलाई लगेर काम गर्ने सेम म्यानरमा। अब यहाँनिर इक्विभ्यालेन्ट रेजिस्टेन्स हेर्नु पऱ्यो भने यो 6 भोल्टतिरबाट हेर्नुपर्छ। That means यो 4 गयो, 4 गएर दुई ठाउँमा टुक्रिएको छ। That means के भयो त, 6 र 4 भनेको यो दुइटा चाहिँ के छ भन्दाखेरि Parallel to each other छ and the equivalent resistance of parallel combination of these two resistor is connected in series with this 4 ohm resistor. So हामीले यहाँनिर सिम्पली यसरी चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो। अब यहाँनिर 4 प्लस अब कति हुनु पर्यो, 6 प्यारालल 4 हुनु पर्यो। अब यो equivalent circuit of this resistor. अब यसको लागि फेरि इक्विभेलेन्ट सर्किट निकालिसकेपछि अब यो डिरेक्सन पनि थाहा हुनुपर्छ है। यो डिरेक्सन अब यो पोजिटिभदेखि यतातिर लैजाने त हो। अब यो दुईटातिर टुक्रियो, दुईटातिर, अब माथि पनि त्यस्तै गरेर। अब यो दुईटालाई फेरि हामी के गर्ने, करेन्ट डिभाइडर रुल फर्मुला लगाएर टक्क यसरी यहाँनिर फर्मुलाबाट निकालियो यी है त। अब यो I2 double dash निकाल्नलाई माथि जस्तै V by total equivalent resistance गरेपछि टोटल करेन्ट आयो। त्यसपछि दुईटा करेन्ट कसरी डिभाइड हुन्छ, मिलो कि मिलेन भनेर चेक गर्ने कसरी, यो दुईटा जोड्दा यो आउनुपर्छ है माथिको, त्यो आएन भने मिलेन। अब फाइनल्ली अब के गर्ने भन्दाखेरि अब यो यताबाट यता गएर यताबाट यता गएको छ, फेरि अघि माथिको केसमा यताबाट यता आएको थियो करेन्ट, त्यही भएर अब यहाँनिर के हुन्छ, यो अहिले यो 6 भोल्टले गर्दाखेरि करेन्ट यताबाट यता फ्लो भएको छ, यहाँनिर 12 भएको बेला यहाँदेखि यता फ्लो हुन्थ्यो। अब यो 12 र 6 मा कुन ठुलो छ त्यतैको डिरेक्सन लिने, अब यो लास्टमा लिँदाखेरि र दुईटा घटाइदिने अपोजिट डिरेक्सनको भएर यहाँनिर त्यही काम गरिएको छ। सो फाइनल्ली I1 भनेको निकाल्नु पर्यो भने I1 dash ठुलो भयो माइनस I1 double dash गर्नु पर्यो। भन्नुको मतलब अब I1 dash भनेको चाहिँ कता गएको थियो त्यतै जाने भयो, भनेको यतातिर होइन त, I1 dash भनेको हो यो डिरेक्सनमा चाहिँ करेन्ट फ्लो हुने भयो भन्ने कुरा हो यो माथिको लागि है। अब त्यसपछि फेरि सिमिलर म्यानरमा अब यो यहाँनिर यो 12 को लागि यहाँबाट यताबाट यता गएको छ, यसको यो 6 भोल्टको लागि यताबाट यता गएको छ, that means दुइटैको डिरेक्सन सेम भनेपछि यो करेन्ट चाहिँ के हुन्छ, यताबाट आउने र यताबाट आउने जोडिन्छ। That means अब I double dash भनेको I dash sorry I भनेको के हुनु पर्यो, I dash plus I double dash हुनु पर्यो। That means यो जोडियो, एन्सर आयो। यसरी चाहिँ यहाँनिर निकाल्ने हो। अब त्यसै गरी I2 निकाल्नु पर्यो भने I2 double dash minus I2 dash गरेपछि यसै गरी आउँछ। यति लेख्नु पर्यो, अरू केही पनि छैन है यसमा। ठिक छ, बुझिन्छ नि त? के समस्या छैन नि होइन?
छैन सर।
सुपर पोजिसन थ्योरम त यति हो। अब यहाँनिर जाउँ थेभिनिन्स थ्योरममा। थेभिनिन्स थ्योरमले के भन्छ भन्ने कुरा। अब थेभिनिन्स थ्योरममा जाउँ त। थेभिनिन्स थ्योरमले चाहिँ के भन्छ, कुनै पनि एउटा कम्प्लिकेटेड सर्किटलाई चाहिँ हामीले के गर्न सकिन्छ, in terms of ideal voltage source and resistor connected in series with that voltage source, यसरी चाहिँ हामीले रिड्युस गर्न सकिन्छ। ठ्याक्कै यो याद गर्ने, voltage is connected in series, connected with resistor in series होइन त। यसरी चाहिँ हामीले कुनै पनि सिम्प्लिफाई गर्न सकिन्छ भन्ने कुरा हो। अब यहाँनिर फर इक्जाम्पल यहाँनिर लेखियो यस्तो किसिमको सर्किट छ भने पहिला के गर्नु पर्यो, यो दुईटा टर्मिनल, यो एबी भन्ने जुन टर्मिनल छ यो टर्मिनललाई चाहिँ ओपन गर्नुपर्छ है, यसरी नै यहाँ गरे जसरी। सो यसलाई चाहिँ मैले के गर्ने, यो R3लाई चाहिँ टक्क निकालेर बाहिर राखिदिन्छु। That means अब यसलाई ओपन गरिन्छ। ओपन गरिसकेपछि अब हामी त्यसपछि के गर्न थाल्छौँ त, अब क्यालकुलेसन गर्न थाल्छौँ। अब के गर्नु पर्यो सुरुमा, अब यो ओपन गरिसकेपछि यो एक्रसमा हामीले के गर्छौँ, भोल्टेज नाप्छौँ। यो भोल्टेज जति हुन्छ त्यो भोल्टेजलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि थेभिनाइज भोल्टेज VTH भनेर भनिन्छ है त। यसलाई के भनिन्छ अरे, थेभिनाइज भोल्टेज भनेर भनिन्छ। र त्यसपछि हाम्रो अर्को के हुनु पर्यो, ideal voltage source and resistor भनेर भनेको छ। अर्को resistor RTH that is Thevenin's resistor भनेको चाहिँ के हो त भन्दाखेरि हामीले के गर्नु पर्यो यसको केसमा चाहिँ भन्दाखेरि इक्विभेलेन्ट रेजिस्टेन्स हेर्नु पर्यो। सबै सोर्सहरूलाई हटाएर हामीले के गर्नुपर्छ, कताबाट हेर्ने हो अरे हामीले यो ओपन टर्मिनलतिरबाट हेर्नु पर्यो है त। ओपन टर्मिनलबाट यो equivalent resistance of that circuit कति देखिन्छ त्यो भनेको हाम्रो के हुन्छ, थेभिनाइज रेजिस्टेन्स हुन्छ भन्ने कुरा हो। अब त्यसैलाई हामी यहाँनिर चेन्ज गरेर दुईवटा कुरा निकाल्नु पर्यो। सो भिटिएच र आरटिएच निकाल्नुपर्छ in case of Thevenin's theorem, Thevenin theorem है। ल, यी सुरुको स्टेप गरेँ मैले के गरेँ, त्यो एबी भन्ने टर्मिनलबाट R3लाई टक्क हटाएँ। त्यसपछि यो एक्रसमा निकाल्ने पोटेन्सियल भनेकै के हो त, थेभिनाइज भोल्टेज, जुन यो दुईटाको एक्रसबाट लिएको जस्तो पनि छ। That means यो भिसिडी र भिएबी भन्नु र भिटिएच भन्नु एउटै हो। त्यही भएर हामीले के गर्यौँ, यहाँनिर भिसिडी भनेर लेखिएको छ। That means voltage drop across R2 भनेको चाहिँ हाम्रो के रहेछ, थेभिनाइज भोल्टेज रहेछ। क्लियरली देख्न सकिन्छ किनकि भोल्टेज नाप्नलाई यहाँनिर भोल्टमिटर राख्नु पर्यो, यो दुइटा जोड्नु पर्यो। That means भिसिडी भन्नु र भिटिएच भन्नु सबै एउटै कुरा हो है। भनेपछि अब R2 को एक्रसमा कति भोल्टेज ड्रप हुन्छ भनेर हाम्रो निकाल्नु पर्ने अरे। अब त्यही निकालौँ। अब भिसिडी भनेको कति हुनु पर्यो? IR2 हुनु पर्यो, सिम्पली ओम्स ल लगाउने। ए अब आई निकाल्नु पर्यो, यो कति जान्छ भनेर। अब आई निकाल्नु पर्यो भने हामीले के गर्न सकिन्छ? आई भनेको voltage divide by R equivalent. R equivalent भनेको सबै सिरिजमा कनेक्टेड छन्, that means R plus R1 plus R2 गर्नु पर्यो। यो इन्टरनल रेजिस्टेन्स छ भने इन्टरनल रेजिस्टेन्स पनि लिनै पर्छ है त। त्यही भएर यो सर्किटमा त यो सबै के छ? सिरिजमै छन्, त्यही भएर सबै सिरिजमा भयो। यहाँनिर 1, 3 र 12। त्यति गरेपछि आई आयो, R2 थाहा छँदैछ। अब आई र R2 multiply गरेपछि थेभिनाइज भोल्टेज आयो। अब नेक्स्ट काम भनेको के अरे? थेभिनाइज्ड रेजिस्टेन्स निकाल्नु पर्यो। थेभिनाइज रेजिस्टेन्सको लागि सबै सोर्सहरू सबै हटाइदिने, रेजिस्टेन्स मात्रै राख्ने सर्किटमा, र यो जुन ओपन टर्मिनल छ यो ओपन टर्मिनलबाट हेर्ने। अब यताबाट हेर्दाखेरि के छ, यो पोइन्टमा गएर दुईतिर टुक्रेको छ, that means यो र यो प्यारलाल भयो, तर यो गएर फेरि के गरेको छ, यहीँ गएर जोडिएको छ, that means यो र यो चाहिँ हाम्रो के छ, सिरिजमा छ। सो 3 + 1 सिरिजमा छ भने यो इक्विभेलेन्ट भयो 4 भयो। So 4 is parallel with 12 भन्न सकिन्छ। 4 प्यारल 12 निकाल्ने, which is थेभिनाइज रेजिस्टेन्स। सकिहाल्यो, यति त गर्ने है। अब रिड्युस भयो, त्यसपछि अघि निकालेर राखेको जुन R3 छ 15 ओमको रेजिस्टर, त्यसलाई पनि लगेर यहाँनिर जोडिदिने, हाम्रो यो सर्किट सिम्प्लिफाई भयो। ल त्यति गर्नु पर्यो। अब लास्टमा यो आई निकालेको छ, यो निकाल्न सकिहालिन्छ है, V divide by R equivalent गरेर। अब फेरि छ नर्टन्स थ्योरम। नर्टन्स थ्योरममा अलिकति फरक छ। थेभिनाइज थ्योरममा के गरिन्थ्यो, सिरिजमा लगेर काम गरिन्थ्यो भने यसमा चाहिँ हामीले के गर्छौँ, नर्टन्समा चाहिँ करेन्ट सोर्सले रिप्लेस गर्नु पर्यो, एउटा करेन्ट सोर्स बनाउँछौँ र त्यसको एक्रसमा त्यसको प्यारलालमा चाहिँ हामीले के गर्छौँ, एउटा नर्टन्स रेजिस्टेन्स आउने गरी राख्नु पर्यो। भनेपछि अब यसलाई चाहिँ के गर्ने अरे, नर्टन्स थ्योरममा चाहिँ अब हामीले करेन्ट सोर्सले चाहिँ रिप्लेस गर्छौँ है। अघि भोल्टेज सोर्स थियो, एउटा आइडियल भोल्टेज सोर्स थियो भने अहिले चाहिँ यहाँनिर के गर्नु पर्यो, करेन्ट सोर्सले चाहिँ रिप्लेस गर्नु पर्यो। अब त्यो करेन्ट सोर्स चाहिँ कसरी निकाल्ने, त्यो करेन्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो। अब त्यसको लागि हामी के गर्नु पर्यो, आइएन निकाल्नको लागि अब सिम्पली यो जुन ओपन टर्मिनल हुन्छ, यदि छैन भने ओपन बनाइदिने पहिला टर्मिनल। अब टर्मिनल ओपनै छ भने यो टर्मिनललाई चाहिँ सुरुमा सर्ट सर्किट गर्नु पर्यो। अब सर्ट सर्किट गर्ने र यो टर्मिनलबाट बग्ने जुन करेन्ट छ त्यो कति हुन्छ, त्यही नै हाम्रो के हो त भन्दाखेरि नर्टन्स करेन्ट हो। अब सिम्पली यो सर्किटमा त के हुने भयो भन्दाखेरि यो यताबाट करेन्ट आउने हो, यो डिरेक्सनबाट करेन्ट आयो, यो 4 ओममा गयो, त्यसपछि यो यता र यता दुईतिर डिभाइड हुनुपर्ने हो। तर के छ, यतातिरको पाथमा हाम्रो रेजिस्टेन्स नै छैन, यतातिर 12 ओमको रेजिस्टेन्स छ भनेपछि करेन्ट सबै के हुन्छ, यतैबाट पास हुन्छ, जता रेजिस्टेन्स हुँदैन त्यतैबाट। त्यही भएर यो करेन्ट भनेको यहाँनिरबाट जति करेन्ट आउँछ त्यो यहीँ आउँछ। त्यही भएर यो 12लाई मैले यहाँनिर काटेको छु, 12 ओमलाई, यो 12 ओमले काम गर्दैन, यो हुनु र नहुनु एउटै हो। ल अब त्यो हो भने हामीले सिम्पली यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर 24 भनेको भोल्टेज भइहाल्यो, अब total resistance for the circuit 4 भइहाल्यो। सो 6 एम्पियर करेन्ट भनेको चाहिँ हाम्रो के हो त, नर्टन्स करेन्ट हो। त्यही नै हामीले लेखेको छौँ है। ओपन गर्ने, सर्ट सर्किट गर्ने, सर्ट सर्किटबाट कति करेन्ट बग्छ त्यही नर्टन्स करेन्ट, त्यति तिनवटा पोइन्ट याद गर्नु पर्यो। अब नर्टन्स यो रेजिस्टेन्स निकाल्ने भनेको सेम अगाडिको थेभिनिन्सको जस्तै है, यो सबै हटाइदिने, त्यसपछि यो ओपन टर्मिनलबाट हेर्ने कति हुन्छ इक्विभेलेन्ट त्यही हो। भनेको यो ए टर्मिनलबाट हेऱ्यो भने यो दुईतिर डिभाइड भएको छ, that means 4 and 12 are parallel to each other र 4 parallel 12 is the Norton's resistance, Norton's equivalent resistance. अब लास्ट थ्योरम भनेको म्याक्सिमम पावर ट्रान्सफर थ्योरम छ। म्याक्सिमम पावर ट्रान्सफर थ्योरममा चाहिँ के भन्छ, when the internal resistance of the circuit and external resistance अथवा लोड रेजिस्टेन्स चाहिँ बराबर हुन्छ, त्यो बेला चाहिँ सर्किटले चाहिँ के गर्छ त, म्याक्सिमम पावर ट्रान्सफर गर्छ भन्छ। यो टेलिकम्युनिकेसनतिर म्याक्सिमम पावरहरू ट्रान्सफर गर्नको लागि चाहिँ युज गरिन्छ। अब हामीले एउटा सिम्पल सर्किट लेख्यौँ जसमा सोर्स अफ इएमएफ ई छ, रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स are छ, त्यसपछि यो सिरिज रेजिस्टेन्स जुन छ त्यो चाहिँ हाम्रो के छ, लोड रेजिस्टेन्स पनि भन्न सकिन्छ, यो क्यापिटल आर छ। र यो स्मल are र क्यापिटल आर भएको बराबर भएको बेला चाहिँ हाम्रो के हुन्छ अरे, म्याक्सिमम पावर ट्रान्सफर हुन्छ भनेर भनेको छ। अब यसको लागि चाहिँ म्याक्सिमम पावर ट्रान्सफर देखाउनको लागि फर्स्ट डेरिभेटिभ जिरो गराइदिने, फर्स्ट डेरिभेटिभ जिरो गराएर त्यो कन्डिसन आउँछ, सकियो है। अब यो आई भनेको के हो, भी बाई are जस्तो हो। सो सोर्स अफ इएमएफलाई चाहिँ पोटेन्सियल जस्तै हेर्न सकिहालिन्छ। So E by R plus R हुने भयो। अब पावर भनेको के हो? भिआई अथवा I square are, दुईवटा फर्मुला छन्, भिआई अथवा के अरे I square are. भी भनेको आइआर हो, त्यहाँबाट I square are भएको पावरको फर्मुला। अब यो पावर आइसकेपछि with respect to R differentiation गरेर इक्वल्स टु जिरो गर्ने। First derivative equals to zero, second derivative is less than zero भयो भने अथवा नेगेटिभ भयो भने म्याक्सिमम पावर म्याक्सिमम भ्यालु आउँछ भनेर हामीले पढेको नि म्याथमेटिक्समा, त्यही कन्सेप्ट लगाएको। यहाँ सेकेन्ड डेरिभेटिभहरू केही देखाउनु पर्दैन। So first derivative equals to zero गर्न बित्तिकै जुन कन्डिसन आउँछ, this condition is the condition for maximum power transfer theorem. यति भन्ने है त, ठिक छ।
ठिक छ सर।
अब अरू केही छ?
अरू अब यस्तै यस्तै होला सर, अब इक्जाम लेख्नुपर्छ।
अब यस्तै हो, मेरो चाहिँ रिभिजन राम्रै भयो, तपाईँहरूको चाहिँ के भयो खै?
राम्रो भयो सर हाम्रो पनि।
हाम्रो पनि राम्रै भयो।
ल अब यस्तै गरी रिभिजन गर्ने, आफै केही पऱ्यो भने चाहिँ मेसेज गर्नु, हामी डिस्कस गरौँला।
Thank you sir.
हुन्छ सर, thank you sir, सबै कोर्स राम्ररी पढाइदिनु भयो तपाईँले।
ल अब राम्रोसँग तयारी गरेर एकदम राम्रोसँग लेख्नुहोस्, सबैलाई बेस्ट अफ लक है त।
Okay sir, thank you.
ल ल गुड नाइट। अब राखेँ है त मैले।
सर हाम्रो यो सेकेन्ड इयरको इक्जाम सकेपछि नि अब त उता फर्स्ट इयरको पनि बाँकी छ, अनि त्यो पनि तपाईँले पढाइराख्नु भएको छ कि के गर्नु भएको छ?
हजुर अब हुन्छ पढाइ।
भनेको यो अहिले यो पार्सियलको फर्म खुल्दाखेरि त हामीले फर्स्ट इयरको इक्जाम दिन नपाउने रहेछ नि त होइन?
कुन चाहिँको? अब यो
अहिले यो फर्स्ट इयरको पार्सियलको फर्म खुलेको छ सर, अनि त्यसमा चाहिँ हामीले इक्जाम दिन नपाउने अरे।
पाउँदैन अरे?
पाउँदैन हाम्रो चाहिँ। अह पाउँदैनौँ, अगाडिको इयरको बाँकी छ नि त, हामीभन्दा अगाडिको इयरले एकचोटि पनि दिएको छैन पार्सियल एक्जाम अनि।
ए ल ल के छ, यसो कलेजमा गएर बुझ्नु है, त्यही नि पार्सियल हो, भर हुँदैन, तपाईँहरूको पनि हुनसक्छ है।
सर अनि अब अहिले हाम्रो इक्जाम भएन भने त हाम्रो फर्स्ट इयरको पार्सियल त अर्को साल यस्तै यस्तै बेलातिर होला है?
त्यो फिक्स अर्को
अँ,
अनि त्यसको लागि अब फर्स्ट इयरको क्लासहरू यस्तै रेकर्डेड छ त सबै यहाँनिर हाम्रो मास्टरमा?
छ, क्लास त सबै छ त।
ए यो सेकेन्ड इयर सकेपछि अब त्यो नि पढ्न थाल्नु पऱ्यो थर्ड इयर सँगसँगै।
अँ।
हुन्छ, अब थर्ड इयर पनि क्लास सुरु भइसकेको छ, अब third year first year second year के के छ सबै पढ्नु।
हुन्छ सर, त्यसो भए।
ल ल अहिले चाहिँ सेकेन्ड इयरै पढ्नु है त। ल
हस् सर, हस्।
ल।